Stand you soon, it won't be long.
Keep on, keep running. Running and running.
यो पाठ 6 नम्बर पाठ हारु इल्गुवा पढ्न सुरु गर्नुभन्दा अगाडि यो पाठसँग रिलेटेड भएका सम्पूर्ण मिनिङहरू यहाँ लेखेर तयारी गरेर तपाईहरु समक्ष पेश गरेको छु। पाठ पढ्नुभन्दा अगाडि सम्पूर्ण मिनिङहरूलाई एकचोटि पढेर पाठमा प्रवेश गर्नुभयो भने अझ सहज तरिकाले बुझ्नुहुनेछ। यो पाठमा ग्रामरमा त्यति एडभान्स ग्रामर नभएको हुनाले मैले पाठमा ग्रामरको भिडियोमा चाहिँ समावेश गरेको छैन। यहाँभन्दा पछाडिको पाठमा सम्पूर्ण ग्रामरहरू समावेश गरेर यदि एडभान्स ग्रामर छन् भने कम्पेरिङ गरेर त्योसँग तपाईहरुलाई देखाउने छु। यसको मिनिङहरू सम्पूर्ण मिनिङहरू हेरेर मजाले घोक्नुहोला। यसलाई स्क्रिनसट गर्नुहोस्, जुम गर्दै हेर्नुहोला, अलिकति सानो अक्षर देखिन्छ होला, जुम गर्दै हेरेर घोक्नुहोला है। मिनिङहरू नजान्ने हो भने त्यो पाठ पढेको अर्थै छैन। पहिला मिनिङहरू जानेर त्यो पाठमा प्रवेश गर्नुभयो भने पढ्न पनि एकदम सजिलो हुन्छ अनि मिनिङमा पनि दक्षता बढ्ने भएको हुनाले तपाईको सिकाइ अझ प्रभावकारी हुन्छ। हस्, 안녕하세요, नमस्ते। विश्व मैत्रीको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म विश्व मैत्रीको कोरियन भाषा प्रशिक्षक नारायण भूषाल। आज पनि परिमार्जित पाठ्यक्रमअनुसार लेसनहरू बनाउने क्रममा 6 पाठको लेसन लिएर म उपस्थित भइसकेको छु। युक्वा 6 नम्बर पाठ यहाँहरूले हेरेर यहाँहरूको प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। युक्वा लेसन पाठमा चाहिँ हारु इल्गुवा, हारु भनेको एक दिन, इल्गुवा भनेको दैनिकी, एक दिनको दैनिकी भन्ने पाठको छेमोक रहेको छ। यसै अन्तर्गत रहेर आज मैले भिडियो बनाउन गइरहेको छु। हारु भनेको एक दिन, हारु एक दिन, इथुल भनेको दुई दिन, साहुल भनेको तीन दिन, नाहुल भनेको चार दिन, थासे भनेको पाँच दिन, यस्से भनेको 6 दिन, हारु इथुल दुई दिन, साहुल भनेको तीन दिन, नाहुल भनेको चार दिन, थात्से थासतबाट थात्से पाँचौँ दिन, यसतबाट यस्से छैटौँ दिन, इल्गोपबाट इरे सातौँ दिन, अनि यदलबाट यदुरे आठौँ दिन, अनि आहोपबाट आहुरे नौौँ दिन, अनि दशौँ दिनलाई यरहुल भन्छ। यरहुल भनेको दशौँ दिन, अनि यरहानहुल भन्यो भने 11औँ दिन, यलथुहुल भन्यो भने 12औँ दिन। त्यसरी 15औँ दिनलाई चाहिँ फोरुम भन्छ। फोरुम भनेको 15औँ दिन। यसरी चाहिँ हारु एक दिन, इथुल दुई दिन, साहुल तीन दिन, नाहुल चार दिन, थासे पाँचौँ दिन, यस्से छैटौँ दिन, इरे सातौँ दिन, यदुरे आठौँ दिन, आहुरे नौौँ दिन, यरुल दशौँ दिन, फोरौँ 15 दिन भनेर भन्छ। यसलाई चाहिँ मिनिङहरू सारेर यहाँहरूले घोक्नुहोला। हारु एक दिनको, इल्गुवा भनेको दैनिकी, दैनिकी भनेको हैन डेली, अनि इल भनेको एक हो, गुवा भनेको पाठ पनि हो। इल्गुवा भन्यो भने एक पाठ पनि हुँदो रहेछ हैन, एक पाठ भनेर पनि भन्न पाइँदो रहेछ। अनि इल भनेको एक हो, गुवा भनेको गुवा अथवा वा भनेको र हो नि हैन, एक एक र भन्न पनि पाइँदो रहेछ। यसलाई मिनिङ चाहिँ डिफ्रेन्ट हुने भयो। यहाँहरूले चाहिँ अवस्था अनुसार मिनिङ छुट्टै याद गर्नु होला। इल्गुवा दैनिकी, इल्गुवा एक पाठ, इल्गुवा एक र पनि भन्न पाइयो। यसरी चाहिँ युक्वाको छेमक रहेको छ हारु इल्गुवा, एक दिनभरिको दैनिकी, एक दिनभरिमा त्यो मानिसले के काम गर्छ भन्ने कुरा यो पाठमा हामीलाई सिकाइएको छ। आछिमे इरनास फामे छम्तेकाजी सुत्ने बेलासम्म चाहिँ हानुन ह्याङदङुल हानुन गरिने चाहिँ एक्टिभिटिजहरू के के छन् भनेर यो हारु इल्गुवामा जनाइएको छ। हेरौँ। मेत्सिए, मेत भनेको कति, सिए बजे छुलगुन हाम्निका काममा जानुहुन्छ। छुलगुन हादा, छुलगुन हादा काममा जानु, छुलगुन हादा, छुलगुन हादा काममा जानु। अनि थैगुन हादा भन्यो भने फेरि कामबाट, छोइगुन हादा कामबाट फर्किनु। छुलगुन हादा काममा जानु, आछिमेरुल छुलगुन हेयो, छनेगुनुन थैगुन हेयो, थैगुन हादा भनेको कामबाट फर्किनु। मेसिए छुलगुन हाम्निका कति बजे काममा जानुहुन्छ अथवा कति बजे कामको लागि छुट्नुहुन्छ भनेर क्वेसन सोध्यो। यदल सिए छुलगुन हाम्निदा, यदल सिए छुलगुन हाम्निदा 8 बजे काममा जान्छु भनेर एन्सर दियो। यसमा यो पाठमा मुनबप रहेको छ बनिदा सुम्निदा। बनिदा सुम्निदा भनेको सिम्पल प्रेजेन्ट टेन्सको फर्मल फर्म्याट हो। बनिदा सुम्निदा भिएसटी प्लस बनिदा, बनिदा सुम्निदा भन्यो भने सिम्पल प्रेजेन्टको फर्म्याट हो। बनिदा सुम्निदा, छ छु छौँ हो हुनुहुन्छ भन्ने अर्थ लाग्छ। अब भोवेल एन्डिङ भएमा बनिदा, कन्सोनेन्ट एन्डिङ भएमा सुम्निदा जोडिन्छ, पछि हेरौँला। अनि बनिका सुम्निका भन्यो भने सिम्पल प्रेजेन्ट टेन्समै प्रश्न सोद्धा प्रयोग गरिने फर्मल रूप हो बनिका सुम्निका भनेर। अनि यस भनेको चाहिँ स्थान सूचक शब्दमा प्रयोग गरिने देखि अथवा बाट जनाउने, देखि अथवा बाट अथवा कहिलेकाहीँ मा भनेर पनि जनाउँछ। यस देखि बाट मा। अब यी शब्दावलीमा चाहिँ सिगान समयसँग ख्वाल्यन सम्बन्धित भएको अवै शब्दावली। सिगान ख्वाल्यन अवै भनेको समयसँग सम्बन्धित शब्दावली। इल्ग्वा ख्वाल्यन अवै, इल्ग्वा भनेको दैनिकी, ख्वाल्यन सम्बन्धित अवै शब्दावली, दैनिकीसँग सम्बन्धित भएको शब्दावली हामीले अवै दुईमा हेर्छौँ। मुनहुवा वा छङ्बो संस्कृति र जानकारीमा छिकचाङ इन ए हारु। छिकचाङ भनेको कार्यस्थल, कार्यस्थल। अनि यो इन भनेको चाहिँ इनगान भनेको चाहिँ मान्छे भने होइन, इनगान भनेको मान्छे, कार्यस्थलको मान्छे भनेको कार्यस्थलका कर्मचारीहरू अथवा अफिस वर्कर भनेर जनाएको छ। छिकजाङिन भनेको कार्यस्थलका कर्मचारीहरू, कामदारहरू, ए को हारु भनेको दैनिकी, ती कार्यस्थलका कर्मचारीहरूको दैनिकी कसरी बित्छ त भनेर हाम्रो मुनहुवा वा छङ्बोमा दिएको छ। हामीले त्यसको बारेमा पढ्नेछौँ। छिकचाङ इने कार्यस्थलका कर्मचारीहरूको हारु एक दिन अथवा दैनिकी भनेर हामीले छङ्बो मुनहुवामा पढ्नेछौँ। यो पाठको हाक्सुप मोफ्यो, हाक्सुप मोफ्यो भनेको सिकाइको उद्देश्य। यो पाठ सिकेर, यो पाठ पढेर हामीले के कुरा सिक्छौँ त भनेर हेर्दाखेरि सिगानुल माराल सुइता समयको बारेमा कुराकानी गर्न सकिन्छ। हारु इल्ग्वारुल मुत्को, हारु एक दिनको, इल्ग्वारुल दैनिकीलाई मुत्को सोधेर थेदाबाल सुइता जवाफ दिन सकिन्छ। हारु एक दिनमा के के काम गर्छौ त्यो सोधेर अनि जवाब दिन सकिन्छ, हैन? यसको यो पाठ पढेपछिको उद्देश्य सिगान समयको बारेमा माराल सुइता कुराकानी गर्न सकिन्छ। छिगुम मेसिएयो, मेसिए छुलगुनेयो, मेसिए थोइगुनेयो, मेसिए छमसिमुल मगयो, मेसिए छामुल छायो, मेसिए सियायो भनेर समयको बारेमा कुराकानी गर्न सकिने भयो। हारु इल्ग्वारुल मुखको थेदाबाल सुइता दिनभरिको दैनिकको बारेमा सोधेर जवाब दिन सकिन्छ, हैन? मेसिए छुलगुनेयो, छम्सिमुल मेसिए मगयो, अनि हारुएनन् दिनभरिमा के के काम गर्नुहुन्छ सोधेर चाहिँ जवाब दिन सकिन्छ भन्यो। अब अहुई इलमा शब्दावली चाहिँ एकमा चाहिँ सिगान ख्वाल्यन अहुई समयसँग सम्बन्धित भएका शब्दावलीहरू छन्। सिगान समय, ख्वाल्यन सम्बन्धित अहुई शब्दावली। सी भनेर भनेको छ। सी भनेको चाहिँ बजे हो, हैन? बजे हो सी। जहिले पनि बजे भनेर भन्दा हानादुलबाट ओरिजिनल कोरियन नम्बरबाट भन्ने गरिन्छ।
ओरिजिनल कोरियन नम्बरबाट भन्दा 1 देखि 12 सम्म तपाईले ओरिजिनल कोरियन नम्बर भन्न जान्नुभयो भने 1 बजे, 2 बजे, 3 बजे, 12 बजे, 11 बजे भन्न सक्नुहुन्छ। हान्सी भनेको 1 बजे, थुसी 2 बजे, सेसी 3 बजे, नेसी 4 बजे, थाससी 5 बजे, यससी 6 बजे, इल्गोप्सी 7 बजे, यदलसी 8 बजे, आहोप्सी 9 बजे, यल्सी 10 बजे, यरान्सी 11 बजे, यल्दुसी 12 बजे। यसरी सी भन्दाखेरि अब हामीले ओरिजिनल कोरियन नम्बरबाट गनिन्छ। सी बजे भनेको बुन भनेको मिनेट हो, बुन मिनेट। यसलाई चाहिँ फेरि हामीले इली सामसाबाट गन्ने गरिन्छ। सिप्पुन भनेको सिप्पुन भन्यो भने सिप्पुन 10 मिनेट, इसिपुन 20 मिनेट, सामसिपुन 30 मिनेट, सासिपुन 40 मिनेट। मिनेट भन्दा इली सामसाबाट, बजे भन्दाखेरि फेरि अनि हानादुलबाट हान्दु ने से ने थासत यसत भनेर सी भनेको बजे हो। अब फेरि यो पनि त सी भन्छ नि हैन, यसलाई चाहिँ सी भन्छ। यो सी र उच्चारण त एउटै हुने भयो। सी भनेको जी हो हैन, सी भनेको जी पनि हो। अनि फेरि सी अथवा सी सियात भन्यो भने यसलाई बिउ भन्छ, बिउ बिजन छर्ने बिउ। सी पनि भन्छ, सियात पनि भन्छ। सियात भनेको नि बिउ हो। अनि सी भनेको फेरि सी भनेको सहर पनि हो, सहर हैन। सेजोङ सेजोङ सेजोङसी भन्यो भने सेजोङ सहर, थेगुसी भन्यो भने थेगु सहर। यसरी सी भन्यो भने सहर पनि जनाउँदो रहेछ, डबल सी आयो भने जी पनि भन्दो रहेछ। इरुमै त्यही हरिसी हरिजी। अनि सी आयो भने बिउ पनि हो, सियात आयो भने बिउ हो। सीको फिसुतान माल सियात भयो। ओके, एएम भनेको ओजन, पिएम भनेको ओहु हैन। रातिको 12 बजेदेखि भोलिपल्ट बिहानको 12 बजेको समयलाई हामीले एएम अथवा ओजन भन्छौँ। अनि दिउँसो 12 बजेर 1 मिनट अथवा 12 बजेदेखि रातिको 12 बजेको सम्मको समयलाई ओहु अथवा पिएम भन्छौँ। यहाँ चाहिँ इल्गोप्सी 7 बजेर इल्गोप भन्ने भयो, 7लाई इल्गोप सी 7 बजेर मिनेट 30 मिनट भन्यो भने सामसिपुन भन्यो भने 7 बजेर 30 मिनट अथवा इल्गोप्सी फान पनि भन्न पाइयो हैन। 30 मिनटलाई 60 मिनटको 1 घन्टा हुन्छ। अनि 30 मिनटलाई हामीले फान भनेर आधा भनेर पनि भन्न पाउँछौँ। इल्गोप्सी फान भन्यो भने 7:30 भनेको हैन। इल्गोप्सी सामसिपुन भन्नु र इल्गोप्सी फान भन्नु एउटै हो। यहाँ तल चाहिँ बुन मिनटको बारेमा भनेको छ। बुन भनेको मिनट हो, मिनट। सामसिपुन भन्यो भने 30 मिनट। यसैमा सेबुन भन्यो भने हानादुलबाट गरेर हानादुल सेतबाट सेबुन भन्यो भने तिनजना रेस्पेक्टेड पर्सनको बारेमा हैन, आफूले आदर गर्ने व्यक्तिलाई बुन जना उरी हाक्वने सँगसँगै सेबुनी सुम्निदा। हाम्रो इन्स्टिट्युटमा शिक्षकहरू 3 जना हुनुहुन्छ भन्यो भने हानादुलबाट गर्ने भने यही बुन चाहिँ जना हो, आफूले मान्नुपर्ने आदर गर्नुपर्ने व्यक्तिहरू गन्दा प्रयोग गर्ने इकाइ हुने भयो। होइन चाहिँ इली सामसाबाट गर्ने भने त्यो बुन चाहिँ के हो, मिनेट हो। बुन भनेको मिनेट। अब मिनेट जान्नको लागि घडीको सुईमा हेर्नु हो भने 1 मिनेटदेखि 59 मिनेटसम्म हुन्छ। 60 मिनेट भयो भने त अर्को घन्टा सुरु भइहाल्छ होइन। 1 देखि 59 सम्म इली सामसाबाट भन्न जान्नुभयो भने घडीमा मिनेट चाहिँ भन्न जान्नु नि भयो। ओबुन भनेको 5 मिनेट, सिबोबुन 15 मिनेट, इसिबोबुन 25 मिनेट, सामसिबोबुन 35 मिनेट, सासिबोबुन 45 मिनेट, ओसिबोबुन 55 मिनेट, सिबुन 10 मिनेट, इसिबुन 20 मिनेट, सामसिबुन 30 मिनेट। यसलाई चाहिँ फान भन्न पनि पाइयो, सामसिबुनलाई फान आधा भन्न पनि पाइयो।
40분 40 minute, 50분 50 minute. यसरी घडी हेर्दा सी भन्यो भने बजे हो, हानादुलबाट भनिन्छ, बुन भन्यो भने मिनेट हो, इली सामसाबाट भनिन्छ। यदि त्यही बुनलाई हानादुलबाट भनियो भने त्यो जना व्यक्ति, आफूले आदर गर्ने व्यक्तिलाई जना भनेर गनेको हो। ल हेर्नुहोस् त, आछिम भनेको बिहान, यदलसी एएम भन्यो ओजन हो होइन, यो बिहानको 8 बजे भन्यो होइन आछिम। छमसिम भन्यो भने दिउँसो, यल्दोसी पिएम भन्यो 12 बजेसी पिएम भयो, दिउँसो भयो। छमसिम, छमसिम सिगान भन्यो भने दिउँसोको खाना खाने समय। छमसिमुल मक्ता भन्यो भने छमसिम मात्रै आयो भने पनि छमसिमुल मक्ता दिउँसोको खाना खानु। आछिमुल मक्ता बिहानको खाना खानु। छनेगुल मक्ता साँझको खाना खानु। छनेक भनेको साँझ इभिनिङ। सेबेक भनेको सबेरै बिहान झिसमिसैमा भनेको। नात भनेको दिउँसो हैन, नात भनेको दिउँसो। अनि फाम भनेको राति, नात भनेको दिउँसो हो हैन। यसैलाई नात भनेर स आयो भने फेरि के हुन्छ? हँसिया। नात भनेको हँसिया। यसैमा छ आयो भने के हुन्छ? नात भन्यो भने यो चाहिँ के हो? अलगुल अनुहार अथवा आनम्यान भनेको नि अनुहार हो। नात भनेको नि अनुहार, अलगुल भनेको नि अनुहार, आनम्यान भनेको नि अनुहार, अनुहार हैन। फरक पर्ने रहेछ। ज आएर नात भयो भने दिउँसो, स आएर नात भयो भने हँसिया, छ आएर नात भयो भने अलगुल आनम्यान अनुहार भनेर जनाउँदो रहेछ नात। अनि हान्नात भन्यो भने हान्नात अथवा छङ्गो भन्यो भने मध्य दिउँसो भन्छ। हान्नात अथवा छङ्गो भन्यो भने मध्य दिउँसो, दिउँसोको ठिक्क मिडियम मध्य परेको हैन। दिउँसो तपाईको अब बिहान 9 बजेबाट सुरु भयो, 8 बजेबाट सुरु भयो भने 12, 1, 2 बजेको मध्य दिउँसो, मध्य दिउँसो हान्नात अथवा छङ्गो मध्य दिउँसो। अनि यसलाई सिम्या भन्यो भने मध्य राति, मध्य दिउँसो। हान्नात अथवा छङ्गो भन्यो भने मध्य दिउँसो, सिम्या भन्यो भने मध्य राति। फाम भनेको राति, सिम्या भनेको मध्यराति। हामीले पाठमा पढ्ने बेला पनि पढ्छौँ, सिम्या सिगान भन्यो भने मध्यरातिको समय, सिम्या सिगान भन्यो भने मध्यरातिको समय। मेच्ची कति बजे, मेच्ची कति बजे, कति बजे, मेच्चिए इरानायो कति बजे उठ्नुहुन्छ, मेच्चिए छिल्गुनेयो कति बजे काममा जानुहुन्छ, मेच्चिए थेगुनेयो कति बजे कामबाट छुट्नुहुन्छ, मेस्सिए छनेगुल मगयो कति बजे साँझको खाना खानुहुन्छ, मेस्सिए छायो कति बजे सुत्नुहुन्छ। फोथोङ भनेको प्राय, यसलाई छुरो पनि भन्न पाइयो, छुरो भनेको पनि प्राय। योजम भनेको आज भोलि, आज भोलि। योसे भनेको पनि आज भोलि, योसे आज भोलि। 그림을 보고 대화를 완성하세요। 그림 चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्यो। ल हेरौँ त। 그림을 보고 대화를 완성하세요। 6 बजेको छ। एएम भनेपछि यो के हो? ओजन हो। एएम भनेपछि ओजन। यहाँ पनि एएम भनेको छ ओजन। यहाँ चाहिँ पिएम भनेको छ ओहु। यहाँ पनि एएम भनेको छ ओजन। म्यच्छिए उन्दोगेयो कति बजे व्यायाम गर्नुहुन्छ भन्यो। कति बजे? ओजन ओजन यससिए 6 बजे के गर्छु? उन्दङ हेयो। ओजन यससिए उन्दोङ हेयो, बिहानको 6 बजे व्यायाम गर्छु। 2 नम्बरमा छिगुम मेसियो अहिले कति बज्यो भनेर सोध्यो। कति बज्यो? ओजन ओजन एएम भनेपछि यरहान 시에요. ओजन 11시에요. 지금은 오전 11시에요. अहिले बिहानको 11 बज्यो। 3 नम्बरमा छ अझै मेत्सिए छास्सयो। हिजो कति बजे सुत्नुभयो भन्यो, कति बजे सुत्यो? यसलाई चाहिँ ओहु कति बजे यल सिए छास्सयो। पास्ट टेन्समा क्वेसन छ, छास्सयो भनेर सोधेको छ, छास्सयो भनेर उत्तर दिन पर्यो, पास्टमै दिन पर्यो। ओहु अब दिउँसो, अब बेलुकाको, अब फाम भन्न नि पाइयो रातिको, यल सिए छास्सयो 10 बजे सुते। योजुम आजभोलि मेत्सिए कति बजे होइसाए खायो, कम्पनीमा जानुहुन्छ? आजभोलि कति बजे कम्पनीमा जानुहुन्छ? जान्छ कति बजे? ओजन बिहानको यदल सी साम सिप पुन ए खायो। ओजन बिहानको यदोलसी सामसिप बुने खायो, सामसिप बुने खायो। बिहानको 8 बजेर 30 मिनटमा जान्छु। अथवा यदल सी फान फाने खायो, यदलसी फान भन्न नि पाइयो सामसिप बुनलाई, यदलसी फाने खायो 8:30मा जान्छु भन्न नि पाइयो। ओके, यसरी अब यसलाई नोट गर्नु होला, अभ्यास गर्नु होला। अर्को छ ग्रामरमा भिएसटी प्लस बनिदा सुम्निदा, भिएसटी प्लस बनिका सुम्निका। यो चाहिँ बेसिकमै पढेको ग्रामर हो। सिम्पल प्रेजेन्ट टेन्सको हामीले यहाँभन्दा अगाडिको पाठमा पढ्यौँ। सिम्पल प्रेजेन्ट टेन्समा को इन्फर्मल फर्म्याट आयो, अयो, ययो, हेयो, वयो। अब यहाँ चाहिँ त्यसैको सेम अर्थ लाग्ने भिएसटी प्लस बनिदा सुम्निदा भनेको सिम्पल प्रेजेन्ट टेन्सको फर्मल फर्म्याट हो, आदरार्थी फर्म्याट हो, आफूभन्दा ठुलासँग बोलिने फर्म्याट हो। बनिदा सुम्निदा। यदि भोवेल इन्डिङ छ भने बनिदा जोडिन्छ, कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा जोडिन्छ। अब यसैलाई क्वेसन सिम्पल प्रेजेन्ट टेन्समा कसैलाई आदरार्थी रूपमा अथवा फर्मल तरिकाले क्वेसन सोधिन्छ भने बनिका सुम्निका भनेर भिएसटीमा जोडिन्छ, हैन? औपचारिक शिष्ट भाषामा वाक्यको अन्त्य बनिदा सुम्निदा हुन्छ। धातुको अन्त्यमा स्वर आएमा भिएसटी प्लस बनिदा अथवा भोवेल इन्डिङ भएमा भिएसटी प्लस बनिदा, धातुको अन्त्यमा व्यञ्जन आएमा भिएसटी प्लस सुम्निदा अथवा कन्सोनेन्ट इन्डिङ अथवा फाच्छिम इन्डिङ भएमा भिएसटीमा सुम्निदा जोडिन्छ। प्रश्न सोध्ने क्रममा फेरि यसैलाई धातुको अन्त्यमा स्वर आएमा भिएसटी प्लस बनिका, धातुको अन्त्यमा व्यञ्जन आएमा भिएसटी प्लस सुम्निका हुन्छ। खादा, खादा भन्ने भाव छ, यसको भिएसटी अथवा धातु भनेको खा बाँकी रह्यो। अब यसको अन्त्य हेऱ्यो भने आबाट इन्डिङ भयो, भोवेल बाट इन्डिङ भयो भनेपछि बनिदा जोडिन्छ। खामनिदा, खादा भनेको जानु, खामनिदा भनेको जान्छु, जान्छु, जान्छौँ, जान्छिन्, जान्छन्, जानुहुन्छ, जान्छ, सबै लाग्ने भयो। कर्ता अनुसार यसको अर्थ चाहिँ फरक फरक हुने भयो। कर्ता को छ हैन? खामनिदामा यदि सीता कर्ता छन् भने जान्छिन्, म आफै कर्ता छनुन्छ भने जान्छु, हामी छौँ भने जान्छौँ, सबै यसैले अर्थ दिने भयो। खामनिदा जान्छु, यसैलाई खामनिका भनेर सोध्यो भने क्वेसन मार्क हुने भयो। जानुहुन्छ, जानुहुन्छ, जानुहुन्छ भनेर क्वेसन सोधेको। खामनिका जानुहुन्छ। मक्ता, मक्ता भवमा भिएसटी चाहिँ मक बाँकी रह्यो, फाच्छी मिन्डिङ भएकोले सुम्निदा जोडिन्छ। मक सुम्निदा, यसले चाहिँ खान्छु, खान्छु, खान्छिन्, खान्छौँ, खानुहुन्छ, खान्छ, सबै जनाउने भयो। यसैमा यसैलाई क्वेसनमा सोध्ने बनाउने हो भने मकसुम नि का, का जोडेर आएको भने खानुहुन्छ, खानुहुन्छ भनेर क्वेसन सोधेको होइन। का जोडेर आयो भने त्यो क्वेसन सोधेको, दा जोडेर आयो भने त्यो एन्सर दिएको। बनिदा र सुम्निदा भनेको सिम्पल प्रेजेन्ट टेन्सको फर्मल फर्म्याट हो भनेर बुझ्नुभयो भने हुन्छ। सिम्पल छ, यसलाई त्यही भएर मैले डिटेल्समा लेखाइनँ।
अनि धातुको अन्त्यमा फाच्छिम ल आएमा ल हटेर बनी भिएसटीमा बनिदा अथवा बनिका हुन्छ अरे है। ल हेर्नुहोस् त, साल्दा भनेको बस्नु, बसोबास गर्नु होइन, भिएसटीमा साल बाँकी रह्यो, फाच्छिममा ल इन्डिङ भयो। हामीले चाहिँ ल इरेगुलर भनेर पनि पढ्छौँ, इरेगुलर। यदि फाच्छिममा ल आई लगत्तै माथि न ब स, न ब स यति तिनटा आएका छन् भने फाच्छिममा आएको ल हट्छ भनेर पढिन्छ हामीले इरेगुलरमा। अब योभन्दा पछाडिको पाठहरूमा आउँछ। साल्दा आएर अब हामीले यसमा चाहिँ बनिदा जोड्नु पर्यो भने यो ल चाहिँ हट्छ। यसलाई के हुन्छ? अब हुनपर्ने नियमअनुसार के हो खास? साल फाच्छिमा आएपछि त सुम्निदा जोडिन पर्ने हो, सुम्निदा हुन पर्ने हो, तर यो गर्न पाइँदैन। के हुने भयो? ल हट्छ अरे अनि बनिदा जोडिन्छ, सामनिदा। साल्दा बसोबास गर्नु, सामनिदा बसोबास, बसोबास गर्छु, बसोबास गर्छु, बसोबास गर्छिन्, बसोबास गर्नुहुन्छ हुने भयो। यसो हेर्दा त सामनिदा भने त किन्छु पनि हो नि हैन। सादाबाट सा भिएसटी बाँकी रह्यो, अब फाच्छिम एन्डिङ छैन, बनिदा जोडिन्छ, सामनिदा। सादाबाट पनि सामनिदा हुँदो रहेछ, साल्दाबाट पनि सामनिदा हुँदो रहेछ। अब वाक्यको प्रसङ्ग कस्तो छ त्यो बेलामा छुट्याउनुपर्छ हैन। छनुन हानगुगेस सामनिदा, छनुन हानगुगे सामनिदा, म कोरियामा बस्छु। छे आबाजिनुन नेपारे सामनिदा, नेपार ए सामनिदा, मेरो बाबा चाहिँ नेपालमा बस्नुहुन्छ भन्यो भने त्यो बेलामा बसोबास गर्छु भन्ने अर्थ लाग्ने भयो हैन। सादा चाहिँ छनुन सिजाङ्गे खासा ख्वाइरुल सामनिदा भन्यो भने त्यो बेलामा त फलफुल बसोबास गर्छ भन्ने कुरो भएन, त्यो बेलामा के हुन्छ? किन्छु भन्ने हुन्छ हैन। सादा सामनिदा सामनिदा बसोबास गर्छु, सामनिदा एउटै हुने रहेछ, किन्छु एउटै हुने रहेछ। वाक्यको प्रसङ्ग कस्तो छ त्यो बेलामा छुट्याउनु पर्ने हुन्छ। ल फाच्छिमा आएको बेलामा लगत्तै माथि न ब स मध्ये कुनै एउटा जोडिन आएको छ भने त्यस्तो बेलामा फाच्छिमा आएको ललाई हटेर अनि बनिदा जोडिने रहेछ हैन। ओके, त्यसले भन्न खोजेको त्यही हो। फुकामसिनुन फुकामजी चाहिँ छिगुम अहिले खिसुक्साए सुम्निदा होस्टेलमा हुनुहुन्छ, इसुम्निदा हुनुहुन्छ, इत्ताबाट इसुम्निदा। फोङसिनुन फोङजी चुन मेसिए छाम्निका कति बजे सुत्नुहुन्छ का लगाएर क्वेसन सोध्यो। अनि छनुन फाम यलसिए छाम्निदा म रातिको 10 बजे सुत्छु भनेर उत्तर दिन पाइयो यसको हैन। आमिना सिनुन आमिनाजी चाहिँ यल्दुसिए छम्सिमुल मग असुम्निदा, आमिनाजीले यल्दुसिए 12 बजे छम्सिमुल मगसुम्निदा, छम्सिमुल मगसुम्निदा खानुभयो, पास्ट टेन्स भयो हैन। 12 बजे दिउँसोको खाना खानुभयो, मगसुम्निदा पास्ट टेन्स भयो। यसैलाई मक मक यसलाई मक सुम्निदा, मकसुम्निदा खानुहुन्छ हुने भयो, मकसुम्निदा खानुहुन्छ, मगसुम्निदा खानुभयो प्रेजेन्ट टेन्समा। अब यसलाई क्वेसन बनायो भने मकसुम्निका खानुहुन्छ भनेर क्वेसन सोधे होइन यो। ओके, यहाँसम्म बुझ्नु होला, सिम्पल ग्रामर हो यो। अब यसको चाहिँ फोगिवा खाच्ची मन्जाङ्गुल सुस्यो, उदाहरण जस्तै वार्तालाप लेख्नुहोस् भन्यो, वाक्यहरू लेख्नुहोस् भन्यो। फोगी थिनु सिनुन टेलिभिजनुल पायो, थिनुजी चाहिँ टिभी हेर्नुहुन्छ, थिनु सिनुन टेलिभिजनुल फोप्लिदा, यो चाहिँ इन्फर्मल हो, यो चाहिँ फर्मल हो। फायो इन्फर्मल, आयो आयो जोडियो, फोम्निदा फर्मल, बनिदा सुम्निदा जोडियो। अब हामीले पनि यतापट्टि इन्फर्मलमा वाक्य छ, हामीले उतापट्टि फर्मलमा बनाउने हो। फोङ सिनुन छिगुम म हेयो, फोङ सिजुन अहिले के गर्नुहुन्छ? अब फोङ सिनुन छिगुम म हेको ठाउँमा हामनिका, फोङ सिनुन छिगुम म हामनिका, फोङजी अहिले के गर्नुहुन्छ भनेर सोध्नु पर्यो हैन। युसुफु सिनुन अदिए इसयो, युसुफजी अदिए इसयो कहाँ हुनुहुन्छ भनेर क्वेसन सोध्यो। अब यसलाई हामीले इसयोलाई इसुम निका भन्न पर्यो, किनकि यहाँ क्वेसन मार्क छ, क्वेसन मार्क छ हैन। इसुम्निका फोङसिनुन सुगुम अदिए सुम्निका अहिले कहाँ हुनुहुन्छ भनेर क्वेसन सोध्नु पर्यो।
आगुङसिनुन, आगुङसी चाहिँ कफिरुल मास्ययो, कफी पिउनुहुन्छ, क्वेसन सोधेको होइन, एन्सर दिएको, फुल स्टप छ। मास्ययोलाई मासिदालाई मासिमनिदा पिउनुहुन्छ। आगुङसिनुन कफिरुल मासिमनिदा, कफी पिउनुहुन्छ। अनि थिल्नोबा सिनुन, थिल्नोबाजी चाहिँ सिनमुरुल पत्रिका इल्गसयो पढ्नुभयो, पास्ट टेन्समा इल्गसयो पढ्नुभयो। अब इल्गसयोलाई हामीले फर्मल बनाउनु पर्यो। इल अस सुम नि दा पढ्नु, इल्गसुमनिदा पढ्नुभयो। इल्गसयो इल्गसुमनिदा अर्थ एउटै हो, फर्मल हो, फर्मल हो, इन्फर्मल हो, पोलाइट हो, ठिक्कको पोलाइट, नन पोलाइट हो होइन, फर्मल चाहिँ होइन, नन पोलाइट चाहिँ हो। यसरी यसलाई चाहिँ पुरा गर्ने। फोगीवा खाच्ची थेवाए बस्यो, उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्। फोगीमा पिएम भनेको छ, यो चाहिँ पिएम भन्दा बित्तिकै ओहु हो भन्ने कुरा जान्नु पर्यो। इल्गोप्सी हैन, ओहु इल्गोप्सी साँझको 7 बजे। अन्जे छनेगुल मक्सुम्निका, अन्जे कहिले, छनेगुल साँझको खाना, मक्सुम्निका खानुहुन्छ भनेर क्वेसन सोध्यो। नाले भन्यो इल्गोप्सिए मक्सुम्निदा 7 बजे खान्छु, 7 बजे खान्छु भनेर उत्तर दियो। अब हामीले पनि यहाँ यसरी नै बनाउनु पर्यो। ल हेर्नुहोस् त, युगेसिल आराम कक्षमा के गरेको छ? आराम गरेको छ। अब यसरी नै गा र ना बनाएर माथिको जस्तै बनाउँदाखेरि गा बनाउनु पर्यो। यसमा गा गा बनाउनु पर्यो। गाले के भनेको छ? अन्जे, अन्जे। अब हिउगे सिरेछ मुहागो सयो, सिगो सयो, अन्जे सिअयो, अन्जे सिअयो कहिले आराम गर्नुहुन्छ? अथवा अन्जे सिमनिका कहिले आराम गर्नुहुन्छ भन्यो हैन। अब कहिले आराम गर्छ? पिएम ओहु नाले ओहु दिउँसोको मेसिए से सिए 3 बजे सिमनिदा आराम गर्छु। इन्फर्मल बनाउनु पर्यो भने सिअयो, सिअयो आराम गर्छु। अन्जे ओहु से सिए सिअयो दिउँसोको 3 बजे आराम गर्छु। यसलाई चाहिँ अन्जे यङवारुल फम्निका, अन्जे कहिले, यहाँ के हो यो चित्र भनेको त यङवारुल फोदा हो, फिल्म हेर्नु यङवा फोदा। अन्जे यङवारुल फम्निका कहिले फिल्म हेर्नुहुन्छ, कहिले हेर्छ यसले? अन्जे यङवारुल फम्निका कहिले फिल्म हेर्नुहुन्छ भन्यो। अन्जे यङवारुल फोदाबाट फुम्निका का लगाउनु पर्यो। कहिले फिल्म हेर्नुहुन्छ भन्यो। गाले नाले उत्तर दिनु पर्यो। कहिले हेर्छ? एएम भनेपछि ओजन, ओजन मेसिए यर हन सी ए, यरान सिए फोदाबाट फोम्निदा हेर्छु हैन। ओजन यरान सिए फोम्निदा बिहानको कति बजे हेर्छु? 11 बजे। यरहान सिए 11 बजे हेर्छु। अन्जे, अन्जे गा बनाउनु पर्यो। अन्जे कहिले के गरेको चित्र हो यो? उन्दङ आधा, उन्दङ हाम्निका कहिले चाहिँ व्यायाम गर्नुहुन्छ? अन्जे उन्दङ हाम्निका कहिले व्यायाम गर्नुहुन्छ भनेर सोध्यो। नाले मेसिए, यो पनि एएम हो, ओजन मेसिए यल यलसिए उन्दङ हाम्निदा, ओजन एलसिए उन्दङ हाम्निदा बिहानको 10 बजे म व्यायाम गर्छु भन्यो। 이 사람 지금 뭐 하고 있어요? 가나다 한국어를 배우고 있어요। अब यसलाई चाहिँ के बनाउनु पर्यो?
अनि गाना दा सिकेको छ। अन्जे हानगुगरुल अन्जे गा बनाउनु पर्यो। गाले भन्यो अन्जे हानगुक अरुल खोङबु हाम्निका। कोहीले कोरियन भाषा सिक्नुहुन्छ? ना। कहिले सिक्छ? पिएम रातिको। ओहु मेत्सिए ओहु आहोप सिए खोङबु हाम्निदा। साँझको 9 बजे अध्ययन गर्छु कोरियन भाषा। यसरी चारवटालाई वाक्य बनाएर अभ्यास गर्नुहोला। ओके, थेवा इल वार्तालाप 1। छिन्सु र खाल्लो बीच भएको वार्तालाप छ। छिन्सुले भन्यो खाल्लोसी खाल्लोजी छिगुम मेस्सिमनिका अहिले कति बज्यो भनेर खाल्लोलाई छिन्सुले सोध्नु भएको छ। खाल्लोले भन्छ थाससी फानिमनिदा अथवा यसलाई थाससी सामसिबुनिमनिदा पनि भन्न पाइयो। 5 बजेर 30 मिनट गयो अथवा 5:30 भयो भनेर खाल्लोले उत्तर दियो। छिन्सुले भन्यो मेसिए छिबे खाम्निका, मेसिए कति बजे, छिबे घरमा, खाम्निका जानुहुन्छ भनेर सोध्यो। खाल्लोले भन्यो छनेक साँझ यदलसिए 8 बजे छिबे खाम्निदा घर जान्छु भनेर दुईजनाको वार्तालाप एकदम सिम्पल वार्तालाप छ। म एकचोटि तपाईँहरूलाई बजाएर पनि सुनाउँछु, यसो सुन्नुहोस् ल।
5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
छनक यदलसिए छिबे खाम्निदा साँझको 8 बजे घर जान्छु भन्यो। सिम्पल क्वेसन छ। 지금 여기서 시계를 보면 지금 8시입니다. 여기는 5시 반 아니면 5시 30분이라고 말할 수 있습니다. 자, 그러면 대답해 봐요. उत्तर दिई हेर्नुहोस्। 지금 몇 시입니까? अहिले कति बज्यो अरे? हेर्नुहोस् त कति बज्यो। 지금은 खालोसी 지금 몇 시입니까 भन्यो 5시 반입니다. 지금은 5시 반입니다. अहिले 5 बजेर 30 मिनट गयो। 지금은 5시 반입니다. अहिले 5 बजेर 30 मिनट गयो। खाल्लोसिनुन खाल्लोजी चाहिँ ओनुल मेसिए छिबे खाम्निका आज कति बजे घरमा जानुहुन्छ भनेर सोध्यो। खाल्लोजी चाहिँ खाल्लोसिनुन अनुल 몇 시에 8시에 8 बजे 집에 갑니다. 집에 갑니다. 칼로시는 오늘 8시에 집에 갑니다. 칼로지 चाहिँ आज कति बजे 8 बजे घर जानुहुन्छ भनेर एन्सर दिन सकियो यसरी। छेसिथियन फेवनुल वारेङ आयो थेवावे बस्यो। प्रस्तुत भएको अभिव्यक्तिलाई प्रयोग गरी वार्तालाप पुरा गरी हेर्नुहोस्। छादा सुत्नु, यल्सी यरान्सी सामसिबुन, छनेगुल मक्ता इलगोप्सी यदल्सी सामसिबुन। अब यसैलाई युटिलाइज गरेर हामीले वाक्य बनाउनु पर्यो। पहिलो इक्जाम्पल दिएको छ हामीलाई, हेर्नुहोस् त। फुकामसी फुकामजी फोथोङ मेसिए छाम्निका प्राय, फोथोङ प्राय मेचिए कति बजे छाम्निका सुत्नुहुन्छ भनेर सोध्यो होइन। नाले भन्यो फोथोङ पहिलोलाई युटिलाइज गर्यो। फोथोङ यल्सिए छाम्निदा म प्राय चाहिँ 10 बजे सुत्छु। युसुफु सिनुन युसुफुजी चाहिँ मेसिए छाम्निका कति बजे सुत्नुहुन्छ भनेर क्वेसन सोध्यो। अनि गाले उत्तर दियो, यसलाई युटिलाइज गर्यो। छनुन यरान्सी फाने छाम्निदा म 11:30 बजे सुत्छु अथवा यरान्सी सामसिब बुने छाम्निदा म 11 बजेर 30 मिनटमा सुत्छु भनेर यसलाई युटिलाइज गरेर फेरि अर्को वाक्य बनायो। छनेगुल मक्ता साँझको खाना खानु, इल्गोप्सिए यदल्सी सामसिब बुने। गा बनाउनु पर्यो। गाले भन्यो गालाई हरिसी हरिजी। अब फोथोङ म्यत सिए। अब हामीलाई चाहिँ भव के छ? छनेगुल मक्ता, छनेगुल मक्ताबाट मक्सुमनिका। फोथोङ मेसिए छनेगुल मक्सुमनिका। हरिजी प्राय कति बजे साँझको खाना खानुहुन्छ भनेर क्वेसन सोध्न पर्यो। नाले उत्तर दिन्छ फोथोङ मेसिए इल्गोप्सी, इल्गोप्सिए छन्यागुल मक्सुमनिदा, छन्यागुल मक्सुमनिदा। म प्राय 7 बजे साँझको खाना खान्छु। अर्को एउटा नाउन चाहियो हामीलाई, नाम चाहियो, राम भनेर राखौँ। रामसी नुन रामजी चाहिँ म्यसिए छन्यागुल मक्सुमनिका कति बजे खानुहुन्छ भनेर क्वेसन सोध्नु पर्यो। अब फेरि गा, गा भनेको राम भयो होइन, यसले चाहिँ उत्तर दिनु पर्यो छनुन म चाहिँ यदलसी फान ए 8:30 बजे अथवा यदलसी सामसिप बुने मक्सुमनिदा खान्छु भनेर उत्तर दियो। यसरी हजुरले यसलाई हेरेर यसलाई युटिलाइज गरी यस्तो चाहिँ अभ्यास गर्नु पर्यो। नाउन चाहिँ सीता राख्नुहोस्, राम राख्नुहोस्, हरि राख्नुहोस्, जुन राखेर पनि यसरी प्र्याक्टिस गर्नुहोला है। फारम उच्चारण छ ओ प्लस आ भनेको वा, वा, उ प्लस अ भनेको व, यसको चाहिँ उच्चारण वा व बेसिकमै पढेको छ। अब वा व नुन, वा र व चाहिँ इजोङमौम इमुरो, इजुङमौम भनेको कम्बाइन भवेल भनेको होइन। कम्बाइन भवेलमा चाहिँ उनुन ऊ चाहिँ आज चाल्के ज्यादै छोटो गरी, चाल्ता भनेको छोटो होइन, छोटो गरी, र आनुन आ चाहिँ चोगुम खिल्गे अलिकति लामो गरी फारुमागो उच्चारण गर्ने र उनुन ऊ चाहिँ आज चाल्के एकदमै छोटो गरी, अनुन अ चाहिँ चोगुम खिल्गे अलिकति लामो गरी फारुमान्दा उच्चारण गरिन्छ। यति बेला त्रिमोमान पछाडिको भवेल मात्र फारुम हेसनुन उच्चारण गरेर चाहिँ आन्दैन्दा हुँदैन भन्यो। यो पछाडिको यो मात्रै उच्चारण गरेर चाहिँ हुँदैन, दुईटैलाई यसलाई अलिकति छोटो, यसलाई अलिकति लामो, यसलाई अलिकति छोटो, यसलाई अलिकति लामो उच्चारण गर्ने भनेर भन्यो। यसलाई हामीले बेसिकमै पढेका छौँ। वानसङ, वानसङ वान्यो पुरा, वानसङ आधा वान्यो आधा, आधा जोडेर गऱ्यो भने पुरा गर्नु हुने भयो। वाजाङ भनेको कस्मेटिक, कस्मेटिक। यसैमा वाजाङ सिल भनेर जोड्यो भने के हो यो? शौचालय, टोयलेट। वाजाङसिल शौचालय। वाजाङ भनेको कस्मेटिक, वाजाङ फुम भन्यो भने कस्मेटिक सामान, फुम जोडेर भने आयो भने सामान। ख्वाहाक भनेको विज्ञान, साइन्स। छेयुग्वान, छेयुग्वान भनेको जिम हल। छेयुग्वान, छेयुक थानरक्सिल, थेयुक थानरक्सिल भनेको नि जिम हल हो। छेयुक्वान, छेयुक थानरक्सिल, हेल्सुजाङ पनि भन्छ, हेल्सुजाङ। अनि वनिन भनेको, वन इन भनेको कारण, सायु भनेको कारण, इयु भनेको कारण, इन्हे भनेको नि कारण, फिसुतान माल भयो हैन। वनिन, सायु, इयु, इन्हे कारण। छङवन, छङवन भनेको बगैँचा, बगैँचा। अनि खन्थु भनेको, खन्थु भनेको बक्सिङ खेल, बक्सिङ खेल हैन, बक्सिङ ग्लोभ्स लगाएर लड्ने खेल खन्थु। यसरी यिनको चाहिँ अब हामीलाई उच्चारणमा त्यति खासै चाहिएन, हामीले बेसिक पढ्दै पढेका छौँ, यिनको मिनिङहरू जान्नुभयो भने हुन्छ। अवै दुई शब्दावली दुईमा इल्गुवा ख्वालेन अवै, इल्गुवा दैनिकीसँग ख्वालेन सम्बन्धित भएका अवै शब्दावलीहरू। इरनादा उठ्नु, आछिमे छेल मन्जा हानुनिल, हैन? बिहानमा सबैभन्दा पहिले गरिने काम इरानादा उठ्ने हो। इरानादा उठ्नु। सित्ता भनेको धुनु, हैन? हात धुनु, मुख धुनु, सित्ता। सेसु हादा, सेसु हादा भनेको मुख धुनु हो। सोनुल सित्ता भन्यो भने हात धुनु भयो, हैन? अनि पाल्दा अथवा पाल्ले हादा भन्यो भने कपडा धुनु, अथवा सेथाक हादा पनि भन्छ। सेथाक हादा, सेथाक हादा भन्यो भने नि कपडा धुनु, सेथाक हादा कपडा धुनु। सेथाक के भनेको वासिङ मेसिन। सेथाक हादा, पाल्दा, पाल्ले हादा कपडा धुनु। सित्ता भन्यो भने धुनु, सबै धुनु भन्ने हुनुहुन्छ। सेसु हादा भन्यो भने मुख धुनु हुन्छ। सोनुल सित्ता भन्यो भने हात धुनु हुन्छ। यो चाहिँ के हो? यो मुख हात धुने चाहिँ ठाउँलाई के भन्छ? सेम्यान्दे। सेमन्दे भनेको मुख हात धुने ठाउँ, टप, हैन? अनि यो धाराको चाहिँ टुटी छ सुदो, सुदो कोक्ची, सुदो कोक्ची भन्यो भने धाराको टुटी। 이 사람은 지금 얼굴을 씻고 있습니다. अनुहार धोएको छ अथवा सेसु하고 있습니다. मुख धोइरहेको छ। इरुल ताक्ता भन्यो भने इरुल ताक, इ भनेको दाँत, हैन? रुल ताक्ता भनेको पुस्नु, दाँत माझ्नु भनेको इरुल ताक्ता दाँत माझ्नु। यसलाई चाहिँ फिसुदान मालमा याङछि हादा, याङछि हादा भन्यो भने दाँत माझ्नु हो। इरुल ताक्ता छेगम योले केले धोएको छ? छित्सोल, छित्सोल भनेको ब्रस, छियाक भनेको पेस्टले दाँत माझिरहेको छ। शिक्षा आधा, शिक्षा आधा भनेको भोजन गर्नु, फाबुल मक्ता पनि भन्न पाइयो, फाबुल मक्ता, हैन? अथवा सप्छुई आधा, सप्छुई हादा, हैन? अथवा थुसिदा, थुसिदा खाइसिनु। शिक्षा आधा, फाबुल मक्ता, सप्छुई आधा, थुसिदा, छाप्सु सिदा पनि भन्न पाइयो। छाप्सु सिदा यो पनि भोजन गर्नु। फिसुतानमालमा भए छाप्सु सिदा, थुसिदा खाइसिनु भोजन गर्नु, सप्सु यादा खानु, फाबुल मक्ता भात खानु, शिक्षा आधा भोजन गर्नु, सबै चाहिँ फिसुतानमालमा युटिलाइज हुने भए। 출근하다 काममा जानु। 지금 여기 사진을 보면 이 사람은 지금 집에서 회사로 가고 있습니다. 그것은 바로 출근하다 काममा जानु। 여기 두 번째 사진을 보면 이 사람은 회사에서 집으로 오고 있습니다. 그것은 바로 퇴근하다 कामबाट फर्किनु, घरमा फर्किनु, 회사에서 집으로 오고 있습니다. धेरै छ त्यहाँ। खेइमादा, खेइमादा गेम खेल्नु। 어디에서? 피씨방에서, 피씨방에서 게임을 할거예요. साइबरमा गेम खेल्नेछु अथवा इन्टरनेट क्याफे पनि भन्छ है, पिसीबाङ इन्टरनेट क्याफे। 청소하다, 청소하다 भनेको सरसफाइ गर्नु, 청소하다 सरसफाइ गर्नु। यो चाहिँ मन्जी, मन्जी, मन्जी थरी भनेको यो धुलो टौटकाउने औजार हो, होइन? फिच्चारु, फिच्चारु, फिच्चारु कुचोले 청소하고 있습니다. 먼지털이 빗자루 청소하다 सरसफाइ गर्नु। 창을 보다 ग्रोसरी डेली निड्सको लागि सामान सब्जीहरू तरकारीहरू किन्नु। याछे, याछे भनेको सागसब्जी। छाङउल फोदा, छाङउल फोदा डेली लाइफमा बिहानमा युज हुने किचनका आइटमहरू किन्ने भन्यो है। सेफिङ आधा भन्यो भने अरू सामानहरू किन्ने हो। मुलगनुल सादाहरू भन्यो भने अरू सामान किन्ने। छाङुल फोदा भन्यो भने यो चाहिँ सागसब्जी तरकारीहरू किन्ने, याछे भनेर, याछे सागसब्जी। सान्छेक आधा हिन्डुल गर्नु, सान्छेक आधा हिन्डुल गर्नु। स्यावा आधा नुहाउनु, स्यावा आधा मोग्योङ हादा, स्यावा हादा, मोग्योङ हादा नुहाउनु। नुहाउने ठाउँलाई के भन्ने भन्न पाइयो? स्यावशील अथवा मोग्योङशील भन्यो भने यो के हुने भयो? स्यावशील, मोग्योङशील, नुहाउने ठाउँ, बाथरुम। अनि छिनगुरुल मान्नादा साथीलाई भेट्नु, छिनगुरुल मान्नादा साथीलाई भेट्नु। हिउगेशील आराम कक्ष, आराम गर्ने ठाउँ। हिउसिक आदा, हिउसिक हादा आराम गर्नु अथवा सिधा सिधा आराम गर्नु। मेजम, नेजम भन्यो भने सानो पसल, किराना पसल सानो। फानमेजम पनि भन्न पाइयो, फानमेजम अथवा खागे, खागे भनेको नि पसल हो। फानमेजम, मेजम साना चाहिँ पसलहरू। सिफर मार्केट भन्यो भने सुपर मार्केट भयो। फेक्वाजम भन्यो भने अलिक ठुलो खाले मार्केट भयो, डिपार्टमेन्ट स्टोर। फेनुइजम भन्यो भने 24 घन्टै पसल खुल्ने पसल भयो। खोङवान भनेको पार्क। सादा भनेको किन्नु, सादा किन्नु। खुइपादा यसलाई खरिद गर्नु, किन्नु नि हो। खुमे आदा, खुमे आदा भनेको नि किन्नु, खरिद गर्नु हो। खुइपादा, खुमे आदा, सादा, छाङ्गुल फोदा यी सबै चाहिँ किन्नु भए। यसरी मिनिङहरूलाई हेरेर गर्नु होला। खुरिमुल फोको थेवारुल वानसँग चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस्। छिगुम म हेयो, अहिले के गर्नुहुन्छ भनेर सोध्यो। छिगुम इरुल थाक्ता भनेको थाक आयो, दाँत माझ्छु अथवा याङछिरुल हेयो, याङछुरुल हेयो भन्यो भने पनि दाँत माझ्छु भने अब इरुल ताक्कायो, याङछिरुल हेयो, दाँत माझ्छु। छिगुम म हेयो। अनुल छनेकै म हेयो, आज साँझ के गर्नुहुन्छ? यसले के गरिरहेको छ? फिच्चारू आएको मन्जिथरी साइङ्ग छ, छिगुम फाङ्गुल छङ्सो आएको विषय हो होइन। अनुल छनेकै म हेयो, छङ्सोरुल, छङ्सोरुल हेयो। प्रेजेन्ट टेन्समा क्वेसन छ, प्रेजेन्टमै एन्सर दिन पर्यो। छुमारे म हेसयो, हेसयो पास्ट टेन्समा क्वेसन सोध्यो। छुमारे सप्ताहमा म हेसयो, के गर्नुभयो? के गरिरहेको छ? साथीलाई भेटेको छ। छिनगुरुल, छिनगुरुल मान्नादाबाट मान्नासयो, साथीलाई भेटे। छुमारे म हेसयो, छिनगुरुल मान्नासयो। अझै म हेसयो, के गरिरहेको छ? याछेरुल सागो इसयो। 그러면 창을 फास्सयो, छाङुल फास्सयो। अझै म हेसयो, हिजो के गर्नुभयो? छाङुल फास्सयो होइन, सागसब्जीहरू किने, किनमेल गरे भनेको। यसरी यसलाई पनि अभ्यास गर्नुहोला। मुनबब ग्रामर 2 मा प्लेस वर्डसँग एस, एस भनेको देखि अथवा बाट हो। स्थान सूचक ठाउँमा देखि अथवा बाट अर्थ लाग्छ। देखि बाट कुनै अवस्थामा मा पनि अर्थ लाग्छ हैन। स्थान सूचक संज्ञाको पछाडि एस आउँछ, अर्थात् स्थान सूचक संज्ञासँगै जोडिएर आउँछ। आजिजा सिनुन, आजिजाजी चाहिँ खोङवन एस उन्दङ्गुल हेयो, पार्कमा, पार्कमा यहाँ चाहिँ मा लाग्यो। खोङवन एस पार्कमा उन्दङ्गुल हेयो। कुनै ठाउँमा गएर कुनै पनि कार्य गरिन्छ भने मा अर्थ ल्याउनको लागि एस जोडिन्छ। कुनै पनि ठाउँमा गइन्छ मात्रै अथवा छ कुनै ठाउँमा सामान मात्रै छ भन्यो भने मा अर्थ ल्याउनको लागि एको प्रयोग गरिन्छ। आजिजा सिनुन खोङवन एस उन्दङ्गुल हेयो, पार्कमा व्यायाम गर्नुहुन्छ। थारा सिनुन, थाराजी चाहिँ हिउगेसी रेस आराम कक्षमा सिनमुरुल इक्सुम्निदा पत्रिका पढ्नुहुन्छ। यहाँ चाहिँ पत्रिका पढ्ने काम गर्नुभयो। कुनै पनि स्थानमा कुनै कार्य गरिन्छ भने हिउगेसी रेस, हिउगेसिलबाट भनिँदैन, हिउगेसी रेस हिउगेसिलमा आराम कक्षमा पत्रिका पढ्नुहुन्छ भन्छ। माधव सिनुन, माधवजी चाहिँ फेनुजम एस 24 घन्टे पसलमा छुसुरुल साम्निदा जुस किन्नुहुन्छ, अथवा यसलाई चाहिँ फेनुजम एस 24 घन्टे पसलबाट जुस किन्नुहुन्छ भन्ने पनि अर्थ लाग्ने भयो। एसवा एनुन मधु छाङसुरुल नाथनेनुन मेङसाए फुच सायङ आजिम्यान। एस र ए चाहिँ दुवै सबै स्थान जनाउने नाउनको पछाडि प्रयोग गरिए तापनि एसनुन हेङ्गैगा इरुवजिन कार्यको जोडिने छाङसोरुल ठाउँमा नाथानेको जनाउँछ र एनुन सारामिना मुलगनी मान्छे अथवा सामान इन्नुन भएको छाङसोरुल नाथानेन्दा जनाउँछ। कुनै मान्छे अथवा कुनै सामान कुनै स्थानमा छ भन्नु पर्यो भने त्यो मा भनेर ल्याउँदा ए प्रयोग गरिन्छ। त्यो स्थानमा कुनै पनि मान्छेले कार्य गरेको छ भने एस प्रयोग गरिन्छ। वाङमिन सिनुन वाङमिनजी चाहिँ खिसुक्सा एस छङ्सो हेयो होस्टेलमा सरसफाइ गर्नुहुन्छ। यहाँ चाहिँ के भयो? छङ्सो हायो हेयो सरसफाइ गर्ने काम गरेको भएको हुनाले यहाँ चाहिँ खिसुक्सा एस भन्यो। युसुफु सिनुन खोङवाने इसयो पार्कमा हुनुहुन्छ। इत्ता अप्ता इसयो अपसयो मात्रै भन्यो भने अब ए लाग्ने भयो, होइन त्यहाँ कुनै कार्य भएको छ भने एस लाग्ने भयो। यहाँ तल गएपछि हामी अझ बृहत रूपमा बुझ्नेछौँ यन्सुपबाट। मान्नुन खसे फेउसी हाँस्यो, इरङ्ग फेउसी हाँस्यो। खाल्लो सिनुन खाल्लोजी चाहिँ होइसा खायो, होइसा ए खायो हुन्छ कि होइसा एस खायो हुन्छ? यदि इदोङ थोङसा चलायमान क्रियाबाट अन्त्य छ भने एस लाग्दैन, ए लाग्छ। खादा जानु, ओदा आउनु, थानिदा जाने आउने गर्नु, नेरे खादा झरेर जानु, ओल्ला ओदा उक्लेर माथि आउनु आदि इदोङ थोङसा जसले चाहिँ स्पेस चेन्ज गर्छ भने त्यस्तो बेलामा इन्डिङ छ भने हामीले एको प्रयोग गरिन्छ, यसको प्रयोग गरिँदैन। खाल्लो सिनुन होइसा ए खायो, खाल्लोजी कम्पनीमा जानुहुन्छ, होइसा एस खायो हुँदैन। अब होइसा एस इरेयो, होइसा एस इरेयो किनकि कुनै कार्य भयो, कम्पनीमा केही चिज गर्यो, उसले के गर्यो, काम गर्यो भनेपछि त्यस्तो बेलामा एस। होइसा एस इरेयो, होइसा ए खायो। छाहारा सिनुन छाहाराजी चाहिँ अझै हिजो सिजाङ ए सिजाङ एस ख्वाइरुल सासयो फलफुल किन्नुभयो। सिजाङ ए ख्वाइरुल सासयो के काम भयो? फलफुल किन्ने काम भयो। काम हुँदा कुनै कार्य हुँदा हामीले ए लगाइँदैन, एस। सिजाङ एस बजारबाट ख्वाइरुल सासयो फलफुल किन्नुभयो। थारिन्दु सिनुन थारिन्दु चाहिँ खोङवान इसुम्निदा, अब यहाँ छ मात्रै, इत्ता अप्ता भयो भने ए लाग्छ हैन, एस लागेन, यसलाई क्यान्सल। खोङवाने इसुम्निदा पार्कमा हुनुहुन्छ। अब यसैलाई थारिन्दु सिनुन खोङवान एस उन्दुङुल हाम्निदा व्यायाम गर्नुहुन्छ, कुनै कार्य गर्यो भने फेरि एस लाग्थ्यो, खोङवान एस उन्दुङुल हाम्निदा भन्नु पर्थ्यो। यही चाहिँ खोङवान एस उन्दुङ हाम्निदा व्यायाम गर्नुहुन्छ, यहाँ चाहिँ एस लाग्यो किनकि यहाँ कार्य गरेको छ। छ इसयो अपसयो अथवा थान्यायो खायो भन्यो भने ए लाग्छ, त्यहाँ चाहिँ अरू भाव कार्य गर्ने भाव आयो भने एस लाग्छ। फोङ सिनुन फोङजी चाहिँ यल्दुसिए 12 बजे सिक्ताङ एस रेस्टुरेन्टमा छमसिमुल मक्सुम्निदा साँझको खाना दिउँसोको खाना खानुहुन्छ। छमसिमुल मक्सुम्निदा मगसुम्निदा दिउँसोको खाना खानुभयो। यो काट्नु होला है। ओके, फोङ सिनुन फोङजी चाहिँ यल्दोसिए 12 बजे सिक्ताङ एस रेस्टुरेन्टमा छमसिमुल दिउँसोको खाना मगसुम्निदा खानुभयो, पास्ट टेन्स। यहाँ खाने काम भयो, त्यो भएर यसो लाग्यो। युजिन सिनुन युजिन चाहिँ यससिए 6 बजे छिप ए वासयो इदुङ थोङसा वोदाबाट वासयो आउनुभयो, छिबे वासयो घरमा आउनुभयो, यसो लागेन ए लाग्यो। छिप एस घरमा टेलिभिजनल फसयो टिभी हेर्नुभयो, कार्य गर्यो, टिभी हेर्ने काम भयो भनेपछि यस्तो बेलामा हामीले एस लगाउनुपर्छ। ए छिबे टेलिभिजनल फसयो हुँदैन, छिप एस टेलिभिजनल फसयो। छिन्सु सिनुन छिन्सुजी चाहिँ हिउगेसिर एस इसयो भन्न पाइएन, हिउगेसिरे इसयो आराम गर्ने कक्षमा इसयो हुनुहुन्छ। इत्ता अप्ता खादा थानिँदा आदि आउँदा ए लाग्छ। अनि हिउगेसिर एस सियो आराम गर्नुहुन्छ, आराम गर्ने कार्य भयो नि, कुनै काम गर्यो, हिउगेसिर एस सियो आराम गर्नुहुन्छ। यसरी सबैलाई अभ्यास गर्नुहोला। यो एस कहाँ लाग्ने ए कहाँ लाग्ने कुरा यहाँ चाहिँ अभ्यास गराएको छ, राम्रोसँग पढेर तपाईँहरूले पनि अभ्यास गर्नुहोला है। फौया खाची थेवाए बस्यो प्र्याक्टिस उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्। फोगीमा ह्युगेसिलमा मान्छे रहेछ, फुकामसेनुन छिकु मोयो, फुकामजी अहिले के गर्नुहुन्छ? ह्युगेसिरेस सिएयो, आराम कक्षमा आराम गर्छु, आराम गरेकै चित्र छ। अब तपाईँले यसरी नै वार्तालाप बनाउनु पर्यो। अब तपाईँले गा बनाउनु पर्यो, गा ना बनाउनु पर्यो, दुईटा बनाएर। अब फुखाम भनेको छ रामसिनुन छिगु मोयो, रामजी अहिले के गर्नुहुन्छ? मेजम एस मेजमबाट सेफिङ एयो, सपिङ गर्छु हैन। अनि माथु एस सेफिङ एयो, माथि एस माथुबाट सपिङ गर्छु अथवा छाङ्गुल फयो हैन। सामुसी रेस इरेयो, अफिसमा काम गर्छु। खिसुक्सा एस सारायो, होस्टेलमा बस्छु हैन। फाङ एस छायो, कोठामा सुत्छु। खसिरेस आन्जायो, फुवक किचन, यङवाग्वान फिल्म हल। अब यसबाट यङवाग्वान एस यङवारुल फायो, फिल्म हलमा फिल्म हेर्छु। यस्तै गरी तपाईहरुले पनि यो होमवर्क भयो तपाईहरुलाई वार्तालाप बनाउनु होला है। थेवाई वार्तालाप 2 युजिन र युसुफु बीच भएको वार्तालाप छ। युसुफुजी अझै म हेसुम्निका हिजो के गर्नुभयो? युसुफुले भन्यो माथु यस माटबाट छाङ्गुल फसुम्निदा दैनिक उपभोग्य सामान किने। खुरीगो साथै छिनगुरुल मान्ना सुम्निदा साथीलाई पनि भेटे। युजिन सुनुन म यसुम्निका, युजिनजी चाहिँ के गर्नुभयो? युजिनले भन्छ छनुन खङवन एस म पार्कमा उन्दङ यसुम्निदा व्यायाम गरे। अब यसलाई एकचोटि लिसनिङमा सुनौ।
유수프 씨, 어제 뭘 했습니까?
युसुफजी हिजो के गर्नुभयो?
마트에서 장을 봤습니다.
माटबाट सामान किने,
그리고 친구를 만났습니다.
साथै साथीलाई भेटे।
유진 씨는 뭘 했습니까?
युजिनजीले के गर्नुभयो?
저는 공원에서 운동했습니다.
मैले पार्कमा व्यायाम गरेँ भनेर बताएको छ। सामान्य वर्डहरू राखेर वार्तालाप राखेको छ र स्लो भोइसमा छ, यहाँहरूले बुझ्नुभयो होला। युसुफु सिनुन अझै म हेस्सयो, युसुफुजीले हिजो के गर्नुभयो? युसुफुसीले माथु एस छाङ्गुल फसुम्निदा सामान किन्नुभयो। खरिगो साथै छिनगुरुल मान्नासुम्निदा साथीलाई भेट्नुभयो। के गर्नुभयो युसुफजीले? माथि छ छाङ्गुल फसुम्निदा माटबाट दैनिक उपभोगको सामान किन्नुभयो। खरिगो साथै छिनगुरुल मान्नासुम्निदा साथीलाई पनि भेट्नुभयो। युजिन सिनुन अदिएस उन्दुङेसयो, युजिन सीले कहाँ व्यायाम गर्नुभयो? कहाँ? छनुन खङवनेस उन्दुङेस भन्यो। अब युजिन सिनुन युजिनजी चाहिँ खङवन एस उन्दङ हेसुम्निदा पार्कमा व्यायाम गर्नुभयो। सिम्पल उत्तर छ, यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। ल जाउँ। छेसिदनी फेउनुल वारेङ आयो थेवाए बस्यो। प्रस्तुत गरिएको विषयवस्तु प्रयोग गरी वार्तालाप गर्नुहोस्। खिसुक्सा होस्टेल, खेइमादा गेम खेल्नु, खोङवन पार्क, सान्चे गादा हिन्डुल गर्नु। गाले भने खाल्लोसी खाल्लोजी इरे इरे म हेसुम्निका आइतबार के गर्नुभयो? नाले भन्यो खिसुक्सा एस खेइमेसुम्निदा होस्टेलमा गेम खेले। आमिना सिनुन मोल हेसुम्निका आमिनाजीले के गर्नुभयो? छनुन खङवन एस सान्छे हेसुम्निदा म पार्कमा गएर पार्कमा हिन्डुल गरे भन्यो हैन। अब तपाईले भने खाफेमा छिनगुरुल मान्नादा, पहिलो काफेमा छिनगुरुल मान्नादा, अनि यङहुवाग्वान एस यङहुवारुल फोदा छ हैन। अब गा बनाउने सीतासी इरे इरे म हेसुम्निका सीताजी आइतबार के गर्नुभयो भनेर सोध्नु पर्यो गा बनाएर। अनि सीताजीले उत्तर दिने भए के दिने भए? खाफेस छिनगुरुल मान्नासुम्निदा, मान्नादाबाट मान्नास सुम्निदा हैन।
काफेमा साथीलाई भेटे भनेर उत्तर दिन पर्यो। अनि मिना सिनुन मलेसुम्निका, मिनाजीले चाहिँ के गर्नुभयो? मिनाजीले उत्तर दिन पर्यो यसलाई युटिलाइज गरेर। छनुन यङह्वा गन एस फिल्म हलमा यङह्वारुल फसुम्निदा फिल्म हेरे, फिल्म हलमा मैले फिल्म हेरेँ। यसरी युटिलाइज गरेर सेम तरिकाबाट तपाईहरुले वार्तालाप गराउनु होला। नाउन चेन्ज गरेर बनाउनुहोस् है, नामलाई चेन्ज गरेर। यो योङहान फ्योहेन महत्त्वपूर्ण अभिव्यक्ति छाल मक्के सुम्निदा राम्रोसँग खानेछु, फ्युचर टेन्सको वाक्य भयो हैन। मक्तालाई मक्के सुम्निदा खानेछु, मानी थ्रिसयो धेरै खानुहोस्, ने छाल मक्के सुम्निदा हजुर राम्रोसँग खानेछु भनेर यसरी वार्तालाप बनाएको छ। यसलाई चाहिँ पढ्नु होला। ल, छङ्बो मुनहुवामा, मुनहुवा वा छङ्बोमा हानगुक इने हारु, छिक्चाङ इने हारु, छिक्चाङ इने हारु कार्यस्थलका कर्मचारीहरूको अथवा कामदारहरूको दैनिकी कसरी जान्छ भनेर यहाँ लेखिदिएको छ। यहाँ हेर्नुहोस् त, यहाँ एउटा गोलो पाइचार्ट जस्तो बनाएर सम्पूर्ण डिटेल्स बताइदिएको छ। हानगुक छिक्चाङ इने कोरियाका कार्यस्थलका कर्मचारीहरूको हारु इल्गुवा एक दिनको दैनिकी भनेर लेखिदिएको छ। फाम यल्दुसी राति 12 बजे, फाम यल्दुसी राति 12 बजेदेखि छुइछिम भनेको सुत्नु भनेको छादा सुत्नु, छुमुसिदा सुतिसिनु, खिसाङ भनेको बिउजनु, खिसाङ बिउजनु, छुलगुन भनेको काममा जानु, ओजन अन्मु अम्मु, ओजन अम्मु भनेको बिहानको काम, ओजन आहुप्सी, छमसिम सिगान नात दिउँसो यल्दुसिए दिउँसोको लन्च टाइम, ओहु हान्सी यल्दुसी बुत हान्सी काजी, ओहु अम्मु दिउँसोको काम, अनि थुएगुन मित खेइन सिगान भनेको कामबाट छुट्ने तथा इन्डिभिजुअल समय, आफ्नो फ्री टाइम हैन, आफूले जे मन लागेको छ त्यही गर्ने समय भनेर यहाँ चाहिँ पाइचार्टमा एउटा दिएको छ। यसलाई हेर्नुहोला। ल हेरौँ, अब एक एक गरेर हेरौँ, बिस्तारै भन्छु म। तपाईँहरूले मिनिङ नजानेको भए मेरै भोइसलाई आधार मानेर मिनिङ पज गरेर भिडियोलाई मिनिङ टिपेर घोक्नु होला है। म यहाँ त्यति धेरै लेखाइदिँदैन, लेखायो भने अलिकति भिडियो लामो हुन्छ, त्यो भएर म सर्र भनिदिन्छु, त्यसैलाई आधार मान्नुहोस्। नजानेको मिनिङ छ भने त्यहाँ चाहिँ टिपेर लेखिहाल्नु होला पज गरेर। हानगुगे कोरियाको छिक्चाङ इन्दुरुन कार्यस्थलका कर्मचारीहरू थेबुबुन, थेबुबुन भनेको अधिकांश, आहोप सिए 9 बजे इरुल सिजा कामनिदा कामको सुरु गर्छन्, कम्पनीमा 9 बजे काम सुरु गर्छन् भन्यो। छुलगुन हाल्तेनुन काममा जाने बेलामा छियाछल इना सबवे अथवा बस वा बस तथा खात्तन जस्ता थेजुङ ख्योथोङुल, थेजुङ भनेको सार्वजनिक, ख्योथोङ यातायात, इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छन् र खेइन इन्डिभिजुअल आफ्नै सुङयोङछा प्राइभेट कार इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुल थैगुन, छुलगुन थैगुन भन्न खोजेको छुल थैगुन काममा जाने आउने सिगानेनुन समयमा चाहिँ ख्योथोङी यातायात चाहिँ मेउ ज्यादै होन्जा भाय, होन्जा बाधा भनेको भिडभाड हुनु, जाम हुनु, होन्जा भाय भिडभाड भए एगिछि आनुन, एगिछि आनन भनेको अनएक्सपेक्टेड भनेको नसोचेको, आफूले इमेजिन पनि नगरेको, एगिछि आनुन नसोचेको अनएक्सपेक्टेड इल्लो कामद्वारा अर्य उमुल ख्यक्किदो हाम्निदा, अर्यप्ता भनेको गाह्रो हुनु, अर्यम हुनु अप्ठ्यारो, ख्यक्किदो भोग्ने पनि हाम्निदा गर्छन् भन्यो हैन। यसरी कोरियाका कामदारहरू अधिकांश 9 बजे कामको सुरुवात गर्छन्। काममा जाने बेलामा छियाछल अथवा बस खातन जस्ता सार्वजनिक यातायातको प्रयोग गर्ने पनि गर्छन् र खेइन सुङयङछा इन्डिभिजुअल आफ्नै कार इयोङ आगिदो आम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुल थैगुन सिकानेनु काममा जाने आउने समयमा ख्योथोङी मेउ होन्जा पायो, ट्राफिक अथवा यातायात चाहिँ ज्यादै भिडभाड भएर एगिछिआनुन अनएक्सपेक्टेड नसोचेको इल्लो कामद्वारा अर्यमुल गाह्रो ख्यकितो हाम्निदा भोगिने पनि गर्छन् भन्यो हैन। ओके, थेजुङ खेउथोङ सार्वजनिक यातायात इयोङ हागिदो हागो खेन सुङयोङछा इयोङ हागिदो हाम्निदा। इयोङ हादा भनेको प्रयोग गर्नु, इयोङ हादा सायोङ हादा सायोङ हादा सुदा प्रयोग गर्नु, छाक्यङ हादा छाक्यङ हादा पनि प्रयोग गर्नु। अब इयोङ हादा सायोङ हादा सुदा छाग्यङ हादा प्रयोग गर्नु हो। इयोङ हादा भनेको सवारी साधनहरू प्रयोग गर्ने बेलामा इयोङ हादाको प्रयोग गरिन्छ। कुनै वेबसाइटहरूको प्रयोग गर्ने बेला पनि इयोङ हादाको प्रयोग गरिन्छ। सायोङ हादा भनेको कुनै सामान वस्तु चिजहरू प्रयोग गर्ने भन्दा अथवा भाषाहरूको प्रयोग गर्ने भन्दा फानमाल नोफिममाल भाषाहरूको प्रयोग गर्ने भन्दा पनि सायोङ हादाको प्रयोग गरिन्छ। सुदा प्रयोग गर्नु भनेको चाहिँ आन्जनमरुल सुदा सेफ्टी हेलमेट लगाउनु, मासुखुरुल सुदा मास्क लगाउनु, आन्ग्याङुल सुदा चस्मा लगाउनु। छाग्युङ आधा भनेको चाहिँ सुरक्षाका सबै साधनहरू प्रयोग गर्ने भन्दा छाग्युङ आधाको प्रयोग गरिन्छ। सुरक्षाका सबै साधनहरू आन्जनमरुल छाग्युङ आधा, आन्जन वारुल छाग्युङ आधा, सबै चाहिँ यो फिसुतान माल भयो हामीले। छुलथगिन सिकानेनुन खेतुङ मेउ, मेउ भनेको ज्यादै भनेको होइन, मेउ ज्यादै, नमु ज्यादै, आजु ज्यादै, मानी ज्यादै, मेउ नमु आजु मानी। होन्जा भाय, होन्जा बाधा पनि होन्जा हादा यो चाहिँ जाम हुनु हो होइन। ख्योथोङ्गी मेउ होन्जा भाय, ट्राफिक चाहिँ अथवा यातायात ज्यादै जाम भएर होइन। छागा माल्लिँदा, छागा मिल्लिँदा जाम हुनु, छागा माकिँदा, माकिँदा पनि जाम हुनु हो, मिल्लिँदा छागा माकिँदा छागा होन्जा बाधा जाम हुनु। यखी एगिछि आनुन नसोचेको इल्लो अरेउमुल ख्यक्किदो हाम्निदा अप्ठ्यारो भोग्ने पनि गरिन्छ हैन। ख्यक्ता भनेको ख्यक्ता, ख्यक्ता भनेको भोग्नु, भोग्नु। ओके, यसलाई चाहिँ बुझ्नुभयो होला हैन, राम्रोसँग बुझ्नु होला यसलाई। छम्सिमुन दिउँसोको खाना चाहिँ फोथोङ यल्दुसी एस हान्सी साइए खुने सिक्ताङेस मङ्नुन्दे। छम्सिमुन दिउँसोको खाना फोथोङ प्राय, फोथोङ छुरो प्राय, यल्दुसी एस 12 बजेदेखि हान्सी साइए, साइए 1 बजेको बिचमा, साई साई भनेको बिच, खाउन्दे, खाउन्दे भनेको नि बिच, छुङ्गाने, छुङ्गाने भनेको नि यो खाउन्दे र छुङ्गाने भनेको सेन्टर भनेको हैन, कुनै पनि धेरै चिजहरूको बिचमा रहेको। साई भनेको कुनै तिनटाको बिचमा एकजना रहेको, ठ्याक्क सेन्टरमा हुनु पर्यो हैन, साइए। अथवा साइगा, साइगा छोत्था भन्यो भने यो फेरि सम्बन्ध, सम्बन्ध राम्रो हुनु भन्ने पनि अर्थ लाग्छ। साइगा छोत्था सम्बन्ध राम्रो हुनु, साइगा नाफुदा सम्बन्ध खराब हुनु। साई भनेर अब बिचमा पनि लाग्छ। साइगा छोत्था भन्यो भने गा पार्टिकल जोडिएर साइगा छोत्था, साइगा नापुदा भन्यो भने त्यो सम्बन्ध राम्रो हुनु, सम्बन्ध खराब हुनु पनि जनाउँछ। छम्सिमुन फोथोङ प्राय यल्दुसी एस हान्सी साइए, 12 बजेदेखि 1 बजेको बिचमा खुने सिक्ताङ भनेको खुनेको भनेको भित्रको, सिक्ताङ भनेको रेस्टुरेन्ट भनेको क्यान्टिन भनेको होइन, खुने सिक्ताङ भनेको क्यान्टिन, भित्रकै रेस्टुरेन्टमा मङ्नुन्दे खान्छन्। खुने सिक्ताङी अप्सुमेन क्यान्टिन छैन भने होइसा खुन्छए, होइसा कम्पनीको खुन्छ भनेको नजिकै वरिपरि, छुब्यान, छुब्यान भनेको पनि वरिपरि, छुब्यान खुन्छ वरिपरि, सिक्ताङ एस मक्सुमनिदा रेस्टुरेन्टमा खान्छन्। छम्सिमुन दिउँसोको खाना खात्थुन एउटै उस्तै फुसए, फुस भनेको डिपार्ट, डिपार्ट एउटै डिपार्टको सारामदुल उस्तै डिपार्टको सारामदुल गुवा मान्छेहरूसँग होइसाएस कम्पनीमा हाजी मोथान भनेको गर्न नसकेको हैन, कम्पनीमा गर्न नसकेको भन्न नसकेको अम्मु कामको इयागिदो हाम्यन्स कुराकानी पनि हाम्यन्स गर्दै, एसटी प्लस मेन्स उमेन्स भनेको तै दै हादा हाम्यन्स गर्दै हामके सँगै मङ्नुन ख्यङ्गुगा खाने अवस्था मानसुम्निदा धेरै हुन्छ। इल्बु भनेको इल्बु केही, इल्बु केही छिक्चाङिन्दुरुन कार्यस्थलका कर्मचारीहरू छमसिम सिगानुल दिउँसोको खाना खाने समयलाई इयोङहाय प्रयोग गरी खानदानहान सरल सामान्य, खानदानहान सरल सामान्य छुइमी रुचिका वाल्दङ्गुल क्रियाकलापहरूमा छुल्गिदो छुल्गिगिदो हाम्निदा रमाउने पनि गर्छन्। छुल्गिदा रमाउनु, छुल्गिदा रमाउनु, छुलगप्ता भन्यो भने छुलगप्ता, छुलगप्ता भन्यो भने रमाइलो, रमाइलो हुनु, छुलगप्ता भन्यो भने रमाइलो हुनु, यो ह्यङसा भयो विशेषण। छुल्गिदा भनेको रमाउनु भयो, यो चाहिँ थोङ्सा भन्यो क्रियापद। छुल्गी गिदो हाम्निदा रमाउने पनि गर्छन्। ए बुझ्नुभयो होला, अझ एकचोटि सलमेन गरिदिन्छु म। छम्सिमुन फोथङ दिउँसोको खाना चाहिँ प्राय यल्दुसिएस हान्सी साइए 1 बजे 12 बजेदेखि 1 बजेको बिचमा खुने सिक्ताङ्गेस मङ्नुन्दे क्यान्टिनमा खान्छन्। खुने सिक्ताङ्गी अप्सुमेन क्यान्टिन छैन भने होइसा खुन्छे कम्पनीको नजिकैको सिक्ताङ्गेस मक्सुम्निदा रेस्टुरेन्टमा खान्छन्। छम्सिमुन दिउँसोको खाना खात्तन फुसाए उस्तै एउटै डिपार्टका सारामदुलगा मान्छेहरूसँगै होइसाएस कम्पनीमा हाजी मोथान गर्न नसकेका अम्मो इयागिदो कामका कुराकानी पनि हाम्यान्छ गर्दै हामके मङ्नुन ख्याङ्गुगा मान्सुम्निदा सँगै खाइने अवस्था धेरै हुन्छ। इल्बु छिक्चाङ इन्दुरुन केही कर्मचारीहरू चाहिँ छम्सिम सिगानुल दिउँसोको खाना खाने समयलाई इयोङ आय प्रयोग गरी खानदानान सरल छुइमी वाल्दङुल सामान्य रुचिका सरल रुचिका क्रियाकलापहरूमा छुल्गी गिदो हाम्निदा रमाउने पनि गर्छन् भन्यो। थेगुन कामबाट छुट्ने चाहिँ थेबुबुन अधिकांश यशस्वी इच्चिमान 6 बजे भए तापनि हाजिमान भए तापनि यशस्वी हाजिमान 6 बजे भए तापनि इरुल था कुन्नेजी मो हेसुल्तेनुन काम सबै नसकिएको अवस्थामा यागुनुल हाम्निदा ओटी ओभरटाइम गर्छन्। यागुन भनेको यागुन ओटी हैन, यागान भन्यो भने, यागान भन्यो भने नाइट ड्युटी, यागुनको ठाउँमा छानाप भन्यो भने छानाप, छानाप भनेको पनि ओटी नै हो। यागुन छानाप ओटी, यागान भनेको नाइट ड्युटी, यागुनुल हाम्निदा ओटी पनि गर्छन्। थैगुन हुएनुन कामबाट छुटिसकेपछि चाहिँ साइन सात्था, सात्था भनेको थुप्रिनु हैन, यसैलाई चाहिँ सा इ दा साइदा भनेको भने थुप्रिनु हैन, यो प्यासिफिक बनाएको, यसैलाई चाहिँ साइदा बनाएर दा हटाएर सा इन बनायो, न अथवा उन जोड्यो, यो जोड्यो भने पास्ट टेन्स हुन्छ, थुप्रिएको हैन, साइन थुप्रिएको। फिरो वा फिरो भनेको फिरो हादा फिगोन हादा छिछि हादा सबै भनेको थकित हुनु, फिरो आधा फिगोन आधा छिछि आधा थकित हुनु, फिरो वा थकित अथवा सुथुरेसुरुल स्ट्रेस चाहिँ फुलको, सुथुरेसुरुल फुल्दा भनेको स्ट्रेस हटाउनु, सुथुरेसुरुल फात्ता भनेको स्ट्रेस लिनु, फुलको हटाएर थिमवर्क, थिमवर्क यो आयातित शब्द हो, थिमवर्क भनेको टिमवर्क, टिम वर्क, थिमोक अङ्ग्रेजी वर्ड, थिमोक टिम वर्क, वर्क। थिमोकलाई थाजिगी उये बलियो बनाउनको लागि। थिमोकुल थाजिगी उये टिमोकलाई बलियो बनाउनको लागि साङसाना, साङसा भनेको सिनियर, सिनियर अथवा थुङ्नियो दुल्गा, थुङ्नियो दुल्गा सहकर्मीहरूबीच होइसिकुल हालतेदो सुम्निदा कम्पनीको पार्टी गर्ने पनि हुन्छ। होइसिक भनेको के? कम्पनीको होइसिक, कम्पनीको पार्टी। यसैमा फेरि वैसिक भन्यो भने, ऐसिक भन्यो भने नागास मङ्नुन खत। ऐसिक नागास मङ्नुन खत भनेको बाहिर गएर खानेकुरा हैन, बाहिर गएर खानु। वैसिक आधा भन्यो भने बाहिर गएर खानु, नागास मक्ता। होइसिक भन्यो भने कम्पनीको पार्टी। हालतेदो सुन्दा गर्ने पनि हुन्छ भनेको है। यहाँसम्म बुझ्नुभयो होला। ओके। अत्तन सारामदुरुन कुनै मानिसहरू छुलगुन छनिना काममा जानुभन्दा अगाडि अथवा थेगुन हुए कामबाट छुटिसकेपछि छासिने आफ्नो इन्डिभिजुअलको खनगाङ्गुल उये स्वास्थ्यको लागि उन्दङ्गुल हागना व्यायाम गर्ने अथवा छागी खेबालुल, आफ्नो खेबाल भनेको विकास, आफ्नो विकासको खेबालुल उये आफ्नो विकासको लागि वेगुग विदेशी भाषाको हाक्वने इन्स्टिट्युटमा थानीगिदो हाम्निदा धाउने पनि गर्छन् अरे। अत्तन सारामदुरुन कुनै मानिसहरू छुलगुन छन् इना काममा जानुभन्दा अगाडि अथवा थेगुन हुए कामबाट छुटिसकेपछि छासिने इन्डिभिजुअल आफ्नो खनगाङ्गल उये स्वास्थ्यको लागि उन्दुङ्गुल हागना व्यायाम गर्ने अथवा छागी खेबारोल इन्डिभिजुअल आफ्नै विकासको लागि उये हाङ्गुक ओइगुग विदेशी भाषाको हाक्वाने इन्स्टिट्युटमा थानीगिदो हाम्निदा जाने आउने पनि गर्छन् भन्यो। यसरी यसको छङ्गो बुनवा यहाँसम्म सकियो। राम्रोसँग एक एक गरेर पढेर यसलाई सम्पूर्ण मिनिङ सम्पूर्ण वर्डहरू जान्ने हुनुहोला। अब यो वागिने चेक जाँच गरौँ त। यो पाठ पढिसकेपछि सिगानुर माराल सुत्ता समयको बारेमा कुराकानी गर्न सकिन्छ। थोङजागी कार्यमा इरानानुन देखा पर्ने छाङसोरोल ठाउँलाई मुतको सोधेर थेदाबाल सुत्ता जवाफ दिन सकिन्छ हैन। कार्यमा थोङजाग भनेको एक्सन हो, कार्यमा देखा पर्ने छाङसोरुल मुखको ठाउँलाई सोधेर थेदाबाल सुत्ता जवाफ दिन सकिन्छ। हारु इलग्वाए एक दिनको दैनिकीको थे बारेमा मुतको सोधेर थेदाबाल सुत्ता जवाफ दिन सकिन्छ भन्यो। अब यो पाठ पढेर यति कुराहरू जान्ने भयो। ल इल्गी हेरौँ त। ठाउँ नेउङ्गुल नेउङ्गा ख्वानगेनुन खुरेमुल खरिसिप्सियो सम्बन्धित भएको चित्र छान्नुहोस् भन्यो। खेमुल हागो सिम्दा गेम खेलिरहेको छ, चित्र हेर्दा बित्तिकै थाहा पाइयो। यी सारामुन छिगुम खेमुल आगो सिम्दा, यी सारामुन छिगुम छुलगुन आगो सिम्दा, छिबेस होइसाउरो खागो सिम्दा, यी सा थरिनन सान्छेगुल आगो सिम्दा, सिक्को सिम्दा अथवा सेसु आगो सिम्दा मुख धोइरहेको छ। उत्तर चाहिँ 2 नम्बरको भयो। अर्को हेरौँ। फाबुल मक्को सुम्निदा भात खाइरहेको छ, कहाँ छ? 4 नम्बरमा। फाबुल मक्को सुम्निदा भात खाइरहेको छ। छङ्सो आगो सुम्निदा, छङ्सो आगो सुम्निदा मन्जी थरी फिच्चारू र छङ्सो आगो सुम्निदा। युगेसी रेसा यी सारामी सुइगो सुम्निदा अनि छिरुल थाक्कै सुम्निदा अथवा याङছি आगो सुम्निदा। उत्तर चाहिँ फाबुल मक्को सुम्निदा 4 नम्बरको भयो। थाउजौँ मिचुल चिन फुबुने मान्नुन मुन्जाङुल खरुसिप्सियो। अन्डरलाइन गरिएको भागको मिल्ने वाक्य कुन हो त्यो छान्नुहोस् भन्यो। अब हेरौँ। हिउगेसी रेस सुई सुम्निदा यस्तो हुन्छ र सुइदा भनेको आराम गर्नु, सुइदा दा हटायो भने भवेल बाँकी रह्यो। सुम्निदा जोडिन्न, सुम्निदा आराम गर्छु। हिउगेसी रहेछ सुइम्निदा हुन्छ, सुई सुम्निदा हुँदैन, यसलाई चाहिँ त्यो भएर क्यान्सल भयो। खिसुक्सा एस छङ्सो हासुम्निदा अरे, यस्तो पनि हुन्छ। खिसुक्सा एस छङ्सो छङ्सो हासुम्निदा हुन्न, हेस हासुम्निदा छङ्सो हाहेसुम्निदा अथवा छङ्सो प्रेजेन्ट टेन्स बनाउनु पर्यो भने छङ्सो हाम्निदा बनाउनु पर्यो, पास्ट टेन्स बनाउनु पर्यो भने छङ्सो हेसुम्निदा, प्रेजेन्ट टेन्स बनाउनु पर्यो भने छङ्सो हाम्निदा, हैन। सिजाङ एस ख्वाइरुल सासुम्निदा अरे, सिजाङ एस बजारमा ख्वाइरुल फलफुल सासुम्निदा किने, साम्निदा होला नि, किनकि सादामा त भवेल एन्डिङ छ, बनिदा जोडिन्छ, साम्निदा किने। अनि यो पनि मिलेन, तिनटैलाई करेक्सन गर्नुपर्ने भयो। सिक्ताङ एस रेस्टुरेन्टमा छम्सिमुल दिउँसोको खाना मक्सुम्निदा खान्छु, उत्तर चाहिँ यो मिल्यो, यसलाई सच्याउनु परेन। 5 नम्बरको छुमारे छाङे फस्युम्निदा, यो त भवै मिलेन नि हैन, छाङे फस्युम्निदा हुन्छ र? हुँदैन नि। छाङ छाङउल फस्युम्निदा, ग्रोसरी सामानहरू किने अथवा दैनिक उपभोगमा युज हुने सामानहरू सागसब्जीहरू किने, छाङुल फक्सुम्निदा हुने हो, फस्सुम्निदा हुने, छाङे फस्सुम्निदा यो चाहिँ भएन। अझै छिनगुगा मान्ना सुम्निदा, अझै छिनगुगा मान्ना सुम्निदा 조금 이상한 문장이 있어요. 친구가 가 이 र गा आयो भने पछाडिको भव यङ यङ सा, यङ यङ सा विशेषण हुनुपर्छ। अनि रुल र उल आयो भने पछाडिको भर थोङसा भव हुनुपर्छ, हैन। अब यहाँ छिनगुगा इ र गा मध्ये एउटा जोड्यो, मानियो छिनगुगा जोडिन्छ। मान्ना सुम्निदा, मान्नादा भनेको मान्नादा भेट्नु हो, भेट्नु भने त यो त के हो, थोङसा हो, हैन, भव हो। यङयङसा त होइन, यङयङसा विशेषण भनेको त जुन शब्दको अर्थ हुनु भनेर आउँछ त्यसलाई विशेषण भनेर चिनिन्छ। भनेपछि मान्नादा भेट्नु हो, थोङसाबाट एन्डिङ छ भनेपछि गा जोड्न पाइँदैन यहाँ। यहाँ चाहिँ अझै हिजो छिनगुरुल मान्नास सुम्निदा हुनपर्ने हो। हिजो अझै छिनगुरुल मान्ना सुम्निदा, हिजो साथीलाई भेटे हुनपर्नेमा छिनगुगा मान्ना सुम्निदा बन्न पाइएन, किनकि इ र गा जोडिएपछि पछाडि यङ यङसा आउनुपर्छ, थोङसा आएर हुँदैन। इल्गोप सिए थोइगुन हेस सुम्निदा, इल्गोप सिए थोइगुन हेस सुम्निदा, 7 बजे कामबाट छुटे, ठिक छ, ओके छ। इल्गोप सिए टाइम जनाउने वर्डमा ए लगाएको छ, थोइगुन हेस सुम्निदा पास्ट टेन्स छ, ठिक छ वाक्य, यसलाई चाहिँ एन्सर मान्न सकियो। आछिमे बिहानमा पाङरुल मक असुम्निदा, पाङ रुल भन्ने हो कि उल भन्नु नि हो, यहाँ चाहिँ फाच्छिम भएको हुनाले उल हुन पर्यो, पाङरुल भन्न पाइएन, उल हुन पर्यो है। यसरी उत्तर चाहिँ 3 नम्बरको भयो। र 5 नम्बरमा जाउँ त। ठाउँगुरुल इल्गो नियममा खात्तुङ खसुल गर्सुप्सियो, हर पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्, उस्तै भएको कुरा। हानगुक ए कोरियाको छिक्चाङइन्दुरी कार्यस्थलका कर्मचारीहरू छुलगुन आल्ते काममा जाने बेलामा छुरो प्राय थेजुङ खेतुङिना सार्वजनिक यातायात अथवा खेइन सुङयोङछारुल इयोङहाम्निदा प्राइभेट कार प्रयोग गर्छन्। छमसिम सिगानुन दिउँसोको खाना खाने समय फोतोङ प्राय यल्दुसी बुथ 12 बजेदेखि हान्सी काजी 1 बजेसम्म होइसा थोङ्ने दुर्गा कम्पनीका सहकर्मीसँगै हाम्के सँगसँगै मङ्नन खेङ्गुगा मान्छुम्निदा खाइने अवस्था चाहिँ धेरै हुन्छ। थोइगुनुन कामबाट छुट्ने थेबुबुन अधिकांश यससिए हाजिमान 6 बजे भए तापनि इरुल था कुन्नेजी मोथेसुल्तेनुन काम सम्पूर्ण नसकिएको अवस्थामा चाहिँ यागुनुल हागिदो हाम्निदा ओटी गर्ने पनि गर्छन्। थोइगुन हुइएनुन कामबाट छुटिसकेपछि थिम वखु टिमवर्क थाजिगी उये बलियो अथवा स्ट्रङ बनाउनको लागि साङसा, साङसा भनेको सिनियर, सिनियर अथवा थोङ्नियो दुल्वा सहकर्मीहरूसँग होइसिकुल हालतेदो इसुम्निदा कम्पनीको पार्टी गर्ने पनि हुन्छ भन्यो। अब यसलाई पढौँ। छिकचाङ इन्दुरुन कार्यस्थलका कर्मचारीहरू थोइगुन सिगानी कामबाट छुट्ने समय छायुरोउन ख्यङ्गुगा मान्सुम्निदा स्वतन्त्र हुने अवस्था धेरै हुन्छ अरे। छायुरोप्ता भनेको स्वतन्त्र हुनु भनेको कामबाट छुट्ने समय जतिखेर जो मनलाई जसलाई जतिखेर मन लागे पनि छुटे हुन्छ, त्यस्तो हुन्छ र हुँदैन, तोकिएको हुन्छ। यसलाई उत्तर मान्न सकिएन। छिकचाङइन्दुरुन कार्यस्थलका कर्मचारीहरू खुन्मु सिगान चुङ्गे कामकै समयको अवधिमा, काम चलिरहेको अवधिमा, चिङ्गे भनेको यो चलिरहेको अवधिमा थोङ्न्यो दुल्वा सहकर्मीहरूसँग होइसिकुल हाम्निदा कम्पनीको पार्टी खान्छन् अरे। काम चलिरहेको अवस्थामा हो र काम सकिएपछि कम्पनीको पार्टी कम्पनीले आयोजना गरेर बेलुका गएर खाने हो, काम चलिरहेको अवस्थामा कम्पनीको पार्टी खाने होइन। छिकचाङइन्दुरुन कार्यस्थलका कर्मचारीहरू छुलगुन हाल्ते काममा जाने बेलामा बस उना छियाचरुल थाजी आन्सुम्निदा बस अथवा सबवे चढ्दैनन् अरे। बस अथवा सबवे चढ्छन् कि बस अथवा सबवे चढ्छन् कि खेन सुङेङछा चढ्छन् होइन, यो पनि उत्तर भएन। छिकचाङइन्दुरुन कार्यस्थलका कर्मचारीहरू थेबुबुन अधिकांश होइसा थोङ्ने दुर्गा कम्पनीकै सहकर्मीहरूसँग सँगै हमके छमसिमुल मक्सिम निदा दिउँसोको खाना खान्छन् भन्यो, यो चाहिँ एन्सर भयो होइन। यही भनेको छ होइसा थोङ्ने गुल्गा हमके मङ्नुन ख्याङ्गुगा मान्छुम निदा भनेको छ होइन। उत्तर चाहिँ कति भयो? 4 नम्बरको उत्तर भयो। ओके, थुक्की उरो खप्सिदा थुक्की थाउम थुक्को थाउमुल थुक्को थुरुन नेउगा ख्वानिगेन खरुमुल खर्सेप्सियो। दिएको हरफ सुनेर विषयवस्तु सुनेर विषयवस्तुसँग सम्बन्धित भएको चित्र छान्नुहोस् भन्यो। यरान्सी यरान्सी फान अथवा यरान्सी सामसिबुन, यल्दुसी यल्दुसी फान अथवा यल्दुसी सामसिबुन, कति भन्छ सुनौ।
잘 먹겠습니다.
यसलाई काटिदिनु होला है।
많이 드세요.
네, 잘 먹겠습니다.
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
1 number,
몇 시에 점심을 먹었습니까?
몇 시에 점심을 먹었습니까? कति बजे दिउँसोको खाना खानुहुन्छ?
12시 반에 먹었습니다.
यल्थुसी फाने मगस्सुम्निदा। यल्थुसी भनेको 12 बजे, फान भनेको साढे, भनेपछि 12:30 बजे, 12 बजेर 30 मिनटमा खान्छु भन्यो भने 4 नम्बरको उत्तर भयो। यल्दुसी फाने मगस्सुम्निदा 12 बजेर 30 मिनटमा खान्छु। 2 नम्बरमा हेऱ्यो भने 이 사람은 지금 일어나고 있습니다. 이 사람은 지금 공부하고 있습니다. 이 사람은 지금 음악을 듣고 있습니다. 이 사람은 지금 친구를 만나고 있습니다. अब लिसनिङ सुनौ।
2번. 오늘 저녁에 뭐 합니까?
오늘 저녁에 뭐 합니까? आज साँझ के गर्नुहुन्छ?
커피숍에서 친구를 만납니다.
커피숍에서 친구를 만납니다. कफी सपमा साथीलाई भेट्छु। कहाँ छ? 4 नम्बरमा 커피숍에서 친구를 만납니다. 4 नम्बरको उत्तर भयो। अब 5 नम्बरलाई हेर्नुहोस् त। 노래방에서 노래를 부르고 있습니다. 산책을 하고 있습니다. 샤워를 하고 있습니다.
3번.
영화를 보고 있습니다.
오전에 뭐 했습니까?
오전에 뭐 했습니까? AMमा अथवा बिहानमा के गर्नुभयो?
공원에서 산책했습니다.
공원에서 산책했습니다. पार्कमा हिन्डुल गरे। 공원에서 산책했습니다. 2 नम्बरको पार्कमा हिन्डुल गरे। उत्तर चाहिँ 2 नम्बर हुने भयो। ओके, 4에서 5번 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएको सुनेर सोधिएकोमा मिल्ने उत्तर छान्नुहोस् भन्यो। 매일 출근합니다. हरेक दिन काममा जान्छु। बसुरो 출근합니다. बस चढेर काममा जान्छु। 아침 8시에 출근합니다. बिहान 8 बजे काममा जान्छु। खाल्लो सिहागो खाच्छी 출근합니다.
खाल्लोजीसँग सँगै काममा जान्छु। अब यसको लिसनिङ सुनौँ, 1 2 3 4 कुन मिल्छ उत्तरहरू हेरौँ।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 몇 시에 출근합니까?
1. 매일 출근합니다.
मेस्सिए छुलगुन हाम्निका कति बजे काममा जानुहुन्छ भनेर सोध्यो। आछिम यदलसिए छुलगुन हाम्निदा बिहान 8 बजे जान्छु भनेपछि उत्तर चाहिँ कति हुने भयो? 3 भयो हैन। कति बजे काममा जानुहुन्छ? मेल छुलगुन हाम्निदा भन्ने भएन।
2.
आछिम
버스로 출근합니다.
बसद्वारा काममा जान्छु,
3. 아침 8시에 출근합니다.
बिहान 8 बजे काममा जान्छु,
4. 칼로 씨하고 같이 출근합니다.
खाल्लोजीसँग सँगै काममा जान्छु। यसरी उत्तर चाहिँ कति बजे काममा जानुहुन्छ भन्थ्यो। आछिम यदल सिए छुलगुन हाम्निदा बिहानको 8 बजे काममा जान्छु। अब 5 नम्बरको हेर्नुहोस् त।
5번.
इल्गोप्सिए मक्सुमनिदा 7 बजे खान्छु, फिफिमबाबुल मक्सुमनिदा फिफिमबाब खान्छु, खिसुक्साएस मक्सुमनिदा होस्टेलमा खान्छु, फान्जाङनिम आगो मक्सुमनिदा फान्जाङनिमसँग खान्छु।
어디에서 저녁을 먹습니까?
कहाँ साँझको खाना खानुहुन्छ?
1. 7시에 먹습니다.
7 बजे खान्छु। कहाँ खानुहुन्छ भनेर सोधेको छ।
2. 비빔밥을 먹습니다.
Mix rice खान्छु।
3. 기숙사에서 먹습니다.
अदिएस मक्सुमनिदा भन्थ्यो, खिसुक्साएस मक्सुमनिदा उत्तर भयो।
4. 반장님하고 먹습니다.
अदिएस छनेगुल मक्सुमनिदा मक्सुमनिका भनेर सोधेको थियो, खिसुक्साएस मक्सुमनिदा होस्टेलमा खान्छु भन्यो होइन। यसरी चाहिँ यसको उत्तर चाहिँ 3 भयो। आजको लगभग 6 पार्ट सकियो। भिडियो यहाँहरूलाई कस्तो लाग्यो? हामीहरूले गरेको प्रयास यहाँहरूलाई राम्रो लागेको छ, कोरियन भाषा सिकाइमा मद्दत पुगेको छ भने हजुरहरूको कमेन्ट, लाइक, सेयरको एकदमै अपेक्षा गरेका हुन्छौँ। हजुरहरूको हौसला नै हाम्रो लागि अरू भिडियोहरू लिएर आउने हाम्रो प्रेरणाको स्रोत हुनेछ। फेरि भोलि अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको लागि हजुरहरूसँगबाट बिदा हुन चाहन्छु। नमस्ते, सुगासुम्निदा।